तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आजको यो साँझ फेरि पनि यो इभिनिङ, फ्राइडे इभिनिङको सेवकाईमा स्वागत गर्न चाहन्छु। परमेश्वरलाई महिमा भएको होस्। र आज म तपाईँलाई यो एक दुई हप्ता एन्ड टाइम्सको बारेमा केही कुराहरू बताउन चाहन्छु, किनभने हामी अहिले अन्तिम दिनहरूमा बाँच्दैछौँ, तर त्यति साह्रो नजिक छ। अनि त्यो जति पनि कुराहरू अहिले हामीले गर्दैछौँ, यो सबै कुरा सिकाउँदै गरेको कुराहरू, भन्दै गरेका कुराहरू, यो सबै चाहिँ एउटै कुराको तयारीको लागि हो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब प्रभु थुप्रो कुराहरू छ, थुप्रो कुराहरू मान्छेले भनिरहेको छ, सिकाइरहेको छ, गरिरहेको छ, जबसम्म हामी तयारी हुँदैनौँ है, जबसम्म हामीले मूल कुरा चाहिँ बुझ्दैनौँ, कन तिमीले गर्नु भनेको छ है निर्णयहरू। नम्बर 1 के भनेको छ भन्दाखेरि एकैछिन खोल्नुहोस्। हामीले आज यो किन यो श्रृङ्खलालाई सिकाउँदैछौँ, अनि त्यसको बादमा यो तिनवटा कुरालाई यो एक दुई हप्तामा तपाईँको ब्लु प्रिन्ट चाहिँ के हो त, हामीले तपाईँको अगाडि ल्याउँदै गरेको टिचिङ चाहिँ यो ऱ्यान्डम टिचिङ होइन, के टिचिङ ल्याउँ भनेर होइन, हामी त्यो प्यारामिटरभित्र बसेर सिक्दैछौँ। यसरी लेखेको छ, परमेश्वरको सामु जिउँदो र मरेका इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुन्ने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिन्छु, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ, धैर्यमा शिक्षा दिने कुरामा नचुक। सो पावलले भन्दैछ कसरी चाहिँ वचन प्रचार गर्नु अरे है, जे पाए त्यही बोल्नु भनेको छैन, तर पहिला चाहिँ तिनवटा कुरालाई कन्सिडर गर्नु अरे। नम्बर 1 कन्सिडर गर्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरको इन्साफलाई हेरिकन प्रभुको जजमेन्ट्स आउँदा लास्ट ट्रम्पेट, पहिलो कोरिन्थी 15को विक यो कुरालाई सुन्छु। अनि त्यहाँदेखि के भन्दैछ, परमेश्वरको आगमन र परमेश्वरको राज्यलाई ध्यानमा राखिकन चाहिँ वचन प्रचार गर। सो बाइबलमा चाहिँ कतिवटा यस्तो बाइबलहरू पाउँछ, टपिकल बाइबल लेखेको हुन्छ है, तपाईँले के टपिकमा प्रचार गर्ने, टपिक टक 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 टपिक दिएको हुन्छ है। त्यहाँदेखि टपिकल सर्मन्सको पनि बाइबलहरू पाउँछ, किताबहरू पाउँछ, आज बजारमा किन्नु पाउँछ, के के सर्मन बोल्ने आज तपाईँलाई है। कोही निराश भइरहेको छ भने उसलाई कसरी आशाको कुराहरू भन्ने, कसैलाई मन दुखिरहेको छ भने उसलाई कसरी खुसी पार्ने, कोही एकदम खुसी छ भने उसलाई अझै खुसी कसरी पारिदिने। तर त्यो सबै चाहिँ पसल थापेको मात्रै हो। तर रियल कुरा चाहिँ यहाँ पावलले तिमोथीलाई भनेको छ, तिनवटा कुरालाई चाहिँ त्यहाँदेखि चाहिँ हाम्रोमा क्षमता हुन्छ, हामी बोल्न सक्छौँ, हामी भन्न सक्छौँ, जुनै टपिक दियो भने पनि बोल्न सकिहाल्छ। तर प्रभुले कहिले पनि केही कुरा गर्नु हुँदाखेरि प्रभुले कहिले पनि टपिकल कुरा गर्नु भएन। अनि इनफ्याक्ट प्रभुले भनेको कतिवटा कुरा त बुझ्नु पनि बुझ्दैन थियो मान्छेले, किन भन्दाखेरि चाहिँ प्रभुले चाहिँ यही तिनवटा कुरालाई दायरामा राखिकन प्रचार गर्नुहुन्थ्यो। सो आज हामीले सिक्दै गरेको कुरा पनि यही तिनवटा कुराको दायरामा हुन आवश्यक छ। सो आज म तपाईँहरूलाई लुकाको किताब 22, लुका किताब 21 अध्यायको 5देखि म तपाईँलाई यो श्रृङ्खलालाई केही दिनसम्म, केही समयसम्म यो श्रृङ्खलालाई सुरु गर्न चाहन्छु। अनि अहिले संसारमा घट्दै गरेको घटनाहरूलाई लिकन विशेष गरिकन म भन्न चाहन्छु। अनि तपाईँलाई केही ऐतिहासिक प्रमाणहरू पनि देखाउन चाहन्छु, जुन चाहिँ ऐतिहासिक प्रमाण चाहिँ बाइबलमा घटेका कुराहरू अनि आजको दिन हुने कुराहरूको अगमबानी चाहिँ अन्तको पनि अन्तमा, फाइनल आवर्समा, अन्तिम क्षणहरूमा, घडी पनि होइन, घडी भनेको आवर हो, क्षण भनेको मिनट्स भनेको, minutes and seconds, biblical timeline हो भने चाहिँ अन्तिम सेकेन्ड्समा हामी बाँचिरहेको छौँ। सो आजदेखि हामी यो कुरालाई अध्ययन गर्छौँ। तपाईँ कृपया ध्यान दिएर सुन्नुहोस्, तपाईँको बाइबललाई हेर्नुहोस्, हरेक भर्सलाई पल्टाएर, छेउको साथीले पल्टाउँदै हेरिबसेर होइन, तपाईँ आफै पल्टाइकन हेर्नुहोस् हो कि होइन रहेछ। अनि म तपाईँलाई यहाँ नक्साहरू पनि देखाउँछु, अनि तपाईँले यो कुरालाई बुझ्न थाल्नुहुन्छ, अहिलेको लेटेस्ट इभेन्ट्सहरू, न्युजहरू। अनि यो कुरालाई अब हामी सिक्न गइरहेका छौँ। त आउनुहोस्, यति बेला हामीहरू सबैजना पहिला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनलाई हामी सिक्न गइरहेका छौँ। धन्यवाद प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ, अब तपाईँको वचनबाट सिक्नलाई आएका छौँ।
तपाईँको वचनबाट सुन्न आएका छौँ। यो वचन बुझ्नको निम्ति हामी हरेकको समझ खोलिएको होस् अनि तपाईँको सत्यतासँग हामी राम्रोसँगले परिचित हुन सकौँ। प्रभु, तपाईँको वचनले भन्छ कि जसरी पावलले थेसलोनिकेको मण्डलीलाई भन्यो, तिमीहरू चाहिँ प्रभुको दिनको बारेमा चाहिँ अन्जान छैनौ, त्यो बेला र घडीको विषयमा चाहिँ तिमीहरू अन्जान छैनौ भनिकन। प्रभु, संसार चाहिँ अन्जान छ, तपाईँको वचन नपढ्नेहरूले जानेको छैन, तर पावलले जसरी मण्डलीलाई भन्यो, तिमीहरू चाहिँ अन्जान छैनौ। प्रभु, तपाईँको समय, तपाईँको घडी जुन हाम्रो अगाडि आएको छ, प्रभु, हामी त्यो कुरालाई लिकन हामी जागरुक हुन सकौँ, सिक्न सकौँ प्रभु, र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद। सबै बिन्ती माग्छु ख्रीष्ट येशूको नाममा, आमेन। ओके, सो तपाईँले मसँग लुका किताब 21 अध्याय खोल्नुभयो भने, लुका किताब 21 अध्याय कसरी सुरु भएको छ भन्दाखेरि 21को 5देखि हामीले हेऱ्यौँ भने त्यो 21को 5मा प्रभु येशू ख्रीष्टले चेलाहरूसँग बातचित गरेको अनि चेलाहरूलाई पनि प्रभु येशू ख्रीष्टले केही कुराहरू भन्नुभएको छ। तर लुका किताब 21 अध्यायको 5 पदमा तपाईँले के लेख्नुहोस् भने पहिला हे शीर्षकमै लेखिहाल्नुहोस्, 1 थेसलोनिकी 5 अध्याय 1 अनि 1देखि लिएर 3 पद लेखिराख्नुहोस्। सो यहाँ के लेखेको छ यो तपाईँलाई म एक्सप्लेन गर्न चाहन्छु, म तपाईँलाई बुझाउन चाहन्छु यहाँ लेखेको कुराहरू। ओके, नक्सा पनि देखाउन चाहन्छु सो that तपाईँले बुझोस् यो कुरालाई। मलाई एकैछिन टाइम दिनुहोस् ल, मेरो यो अलिकति ब्रोडकास्टिङलाई अलिकति मिलाइहाल्नु पऱ्यो म। हुन्छ। सो लुका किताब 21 अध्यायको 5देखि म पढ्नुभन्दा अगाडि पहिला पहिलो थेसलोनिकी 5 अध्यायको 1 र 2, 3 पढिदिनु पर्यो। तर भाइ हो, समय र बेला, समय र बेला भन्ने शब्दलाई अन्डरलाइन गर्नुहोस् तपाईँले तपाईँको बाइबलमा। समयलाई क्रोनोस भनेको छ, त्यहाँ चाहिँ बेलालाई काइरोस भनेको छ। दुईवटा वर्डलाई त्यहाँ चलाएको छ। समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन कि तिमीहरू आफै राम्ररी जान्दछौ कि प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। जब मानिसहरूले शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्नेछन् र तिनीहरू कुनै रीतिले उम्कने छैन। तर भाइ हो, तिमीहरू त अन्धकारमा छैनौ, त्यसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। सो परमेश्वरको वचनले हामीलाई के सिकाएको छ भन्दाखेरि चाहिँ हामीहरू चाहिँ त्यो बेला र समयको विषयमा, समय र बेलाको विषयमा हामी चाहिँ अन्जान छैनौँ भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो किन भन्दाखेरि चाहिँ बाइबलमा चाहिँ सबै कुराको टाइम लाइन दिएको छ। सो मत्तीको किताब, सरी, लुकाको किताब 21को 5 पदमा यसरी लेखेको छ, अब कोही कोहीले सुन्दर ढुङ्गाहरू र दानमा प्राप्त भएको सामग्रीहरूले सुसज्जित पारेका मन्दिरको विषयमा कुरा गर्न लागे। येशूले भन्नुभयो, तिमीहरूले जे देखिरहेको छौ, यस्तो समय आउँछ जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, तर त्यो जम्मै भत्किनेछ। सो प्रभुले के गर्नु थाल्नुभयो भने नि, प्रभुले आफ्नो चेलाहरूलाई बताउन थाल्नुभयो। त्यो मन्दिरको नक्सा देखाइकन उनीहरूले भन्दै थिए कि प्रभु, मत्तीको किताब 24 अध्यायमा चाहिँ उनीहरूले त्यो ठुल्ठुलो ढुङ्गाहरू देखाइरहेको थियो मन्दिरको। अनि भन्दै थियो कि प्रभु, यो ढुङ्गाहरू हेर्नुहोस् न भनेर भन्दै थियो है। अनि त्यो देखाइकन भन्दै थियो, यो मेरो यो स्क्रिन देखाइदिनुहोस्। अनि उनीहरूले भन्दै गर्दाखेरि प्रभुले उनीहरूलाई एउटा कुरा के भन्नुभयो भन्दाखेरि चाहिँ प्रभुले यसरी भन्नुभयो कि एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि अडिँदैन भनिकन भन्नुभयो। एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि अडिँदैन भनिकन प्रभुले उनीहरूलाई प्रोफेसाइ गर्नुभयो। चेलाहरू छक्कै पर्यो, किनभने त्यो मन्दिर जो उनीहरूले बनाएको थियो, त्यो उनीहरूले बनाएको मन्दिर चाहिँ त्यो रिपेयर गरेको थियो हेरोद द ग्रेटले।
अनि त्यो रिपेयर गर्नु चाहिँ 46 इयर्स लागेको थियो। अनि त्यसमा चाहिँ यति साह्रो ठुल्ठुलो ढुङ्गाहरू थियो। अनि प्रभुले यसरी भन्नुहुँदैछ, तिमीहरूले जे देखिरहेको छौ, यस्तो समय आउँछ जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहने छैन। सो समय आयो, साँच्चै नै समय 70 एडीमा यस्तो समय आयो, यो एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि नरहने। आज पनि यसको रुइन्सहरू, भग्नावशेषहरू तपाईँ यदि इजरायलमा जानु भने यसरी राखेको छ। सो त यो नक्साहरू यहाँ भग्नावशेषको नक्सा छ। अनि यो चाहिँ तपाईँ इजरायलमा गएर हेर्नुभयो भने अझै पनि त्यो नक्साहरू राखिएको छ। अनि त्यो नक्सा राखेको कारणले गर्दाखेरि प्रभुले भन्नुभयो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि अडिँदैन। सो काइन्डली मिडिया टिमले मसँग कोअपरेट गरिदिनुहोस्, देखाइदिनुहोस्। यो यसले एनडिएले काम गरेन भने तपाईँले अर्को एकछिन यो भए पनि के भन्छ होली ल्यान्ड ल्याएर भए पनि देखाइदिनुहोस् ल, एनडिएमा पर्खिरहँदाखेरि। सो यहाँ मैले नक्सा देखाउँदैछु, तर हाम्रो कोअर्डिनेसन नै भएको छैन है, यो अलिकति हाम्रो सेटअप मिलिसकेको छैन। सो प्रभुले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि अडिँदैन। साँच्चै नै 70 एडीमा, 70 एडीमा चाहिँ एउटा त्यसको दशकमा चाहिँ एक दिन यस्तो टाइम आयो, जब एउटा एम्परर, एउटा रोमन एम्पररले आइकन, त्यो रोमन एम्पररले चाहिँ आइकन त्यसलाई भत्काइदियो। त्यो मान्छेको नाम चाहिँ टाइटस थियो। अनि यो मान्छेले चाहिँ आइकन त्यो सम्पूर्ण मन्दिरलाई भत्काइदियो। एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहेन। प्रभु येशू ख्रीष्टले भन्नुभएको आफ्टर 70 इयर्स, प्रभु येशू ख्रीष्टको स्वर्गारोहणको बादमा 70 वर्षको बादमा चाहिँ साँच्चै नै त्यो मन्दिर यस्तो तहस नहस भयो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि अडिएन। अनि नअडेको कारणले गर्दाखेरि के भयो, त्यो अगमबानी first portion of the prophecy पुरा भयो। अनि प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ सबै कुरा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहने छैन, त्यो चाहिँ यसरी भत्किन्छ, त्यो चाहिँ केही रहँदैन। अनि यरूशलेम चाहिँ भग्नावशेषको ठाउँमा रहन्छ। साँच्चै नै त्यो डल्लै एम्पायर चाहिँ के भयो भने एउटा भग्नावशेषको, त्यो चाहिँ डल्लै भत्ताभुङ्गै भयो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहेन। किनभने स्ट्रक्चरल सधैँभरि रहिरहने कुरा चाहिँ के हो भने कहिले पनि नहल्लिने राज्य चाहिँ परमेश्वरको राज्य हो। त्यति बेला अब इजरायलीहरूको गर्व थियो, त्यो मन्दिर उनीहरूको गर्व थियो, उनीहरूले त्यसमा गर्व गर्थ्यो है, त्यो उनीहरूको प्राइड थियो। तर त्यो प्राइड चाहिँ एकैछिन पनि रहेन। सो अब त्यो एउटा first portion of the prophecy त्यति बेला पुरा भयो। अगमबानीको पहिलो भाग चाहिँ त्यति बेला पुरा भयो। अब अगमबानीको थुप्रो भागहरू थियो। सो प्रभुले एक्सप्लेन गर्दै लानुभयो। उहाँले भन्नुभयो कि त्यति बेला चाहिँ धेरैजना, त्यहाँदेखि भर्स 7 मा गयो भने यसरी भनेको छ, तिनीहरूले उहाँलाई सोधे, गुरुज्यू यी सबै कहिले हुनेछन् र यो कुरा हुन लाग्दा के चिन्ह हुनेछ? यो चाहिँ कहिले हुन्छ र यो कुरा हुन लाग्दाखेरि चाहिँ यसको चिन्ह चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, होसियार रहो, तिमीहरूलाई कसैले नबहकाओस्। मेरो नाउँमा धेरैजना म उही नै हुँ र बेला नजिक आएको छ भनेर भन्छन् र तिनीहरूका पछि तिमीहरू नलाग। सो प्रभुले भन्नुभयो, दुईवटा कुरा भन्नुभयो। थुप्रोजना चाहिँ म ख्रिस्ट हो भन्दै आउँछ अथवा म उद्धारकर्ता हो भनिकन आउँछ, नम्बर 1। नम्बर 2 चाहिँ के भन्छ भने अब बेला आइपुग्यो भनिकन। सो आजभन्दा 2000 वर्ष अगाडि यो कुरा सुरु भएको थियो। सो प्रभुले के भन्नुभयो भने नि, पहिलो पत्रुस 1 अध्यायको 20 पदमा परमेश्वरको वचनले हामीलाई यसरी भनेको छ। पहिलो पत्रुस 1 अध्यायको 20 पदमा यसरी लेखेको छ, सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको, ए सरी, 2:20 मा पढ्दैछ, पहिलो पत्रुस 1:20, पहिलो पत्रुस 1:20 मा यसरी लेखेको छ, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्तमा प्रकट हुनुभयो। सो जब प्रभु येशू ख्रीष्ट प्रकट हुनुभयो त्यहाँदेखि चाहिँ समयको अन्त सुरु भएको हो। त्यहाँदेखि चाहिँ समयको अन्त सुरु भएको हो। प्रभु येशू ख्रीष्ट प्रकट हुने बित्तिकै चाहिँ समयको अन्त सुरु भयो। अनि बाइबलले भन्दैछ कि त्यो समयको अन्त जब सुरु भयो, आजभन्दा 2000 वर्ष अगाडि त्यो सुरु भएको थियो। सो प्रभु येशू ख्रीष्ट पृथ्वीमा आउनुहुने बित्तिकै समयको अन्त सुरु भइसकेको थियो है, एन्ड टाइम्स सुरु भइसकेको थियो। अनि त्यो एन्ड टाइम्समा थुप्रो घटनाहरू घट्दै थियो। जस्तो कि उदाहरणको लागि अब यो पहिलो घटना, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नरहने जुन चाहिँ अगमबानी थियो, त्यो अगमबानी 70 इयर्स बादमा पुरा भइहाल्यो। इजरायललाई चाहिँ एकदमै घेरेर तहस नहस बनाइदियो। अनि त्यो नेसन अफ इजरायलको सम्पूर्ण एक्जिस्टेन्स नै हरायो त्यहाँदेखि। आफ्टर that, त्यसको बादमा नि त्यसलाई चाहिँ बिस्तारै बिस्तारै रोमन एम्पररले टेक ओभर गर्यो, एम्पायरले टेक ओभर गर्यो। त्यहाँदेखि इजरायल उनीहरूलाई जतासुकै सारा संसारभरि छरिदियो। अनि उनीहरूलाई प्रभुले भन्नुभएको थियो, फर्स्ट चिन्ह चाहिँ के हुन्छ भने, होसियार रहो, तिमीहरूलाई कसैले नबहकाओस्, म वहीँ हुँ भनिकन आउँछ। प्रेरितको किताब 5 अध्यायको 34देखि लिएर 37 पदमा तपाईँले पढ्नुभयो भने त्यो मान्छेहरू आएको छ त्यति बेला। सो तपाईँले त्यहाँ 8 पदमा लेख्नुहोस्, एक्ट्स 5को 37 र 38 लेख्नुहोस्। सो त्यहाँ के के भनेर लेखेको छ भने त्यसलाई म पढ्छु है, तपाईँले हेर्दै जानुहोस्। मेरो चाहिँ यहाँ नोट्समा छ डल्लै, त्यसले नोट्समा सबै भर्स राखेको छु, तर तपाईँहरू सबैले हेर्नुहोस्। प्रेरित 5को 34देखि लिएर 37सम्म, 34देखि लिएर 37सम्म यसरी लेखेको छ। तर व्यवस्थाको पण्डित र जनतामा माननीय गमलियल नाम भएको फरिसीले महासभामा उठेर तिनीहरूलाई फेरि केही बेर जाने आदेश दिए र उनले महासभाका मानिसहरूलाई भने, इजरायली हो, यी मानिसहरूलाई तपाईँहरूले जे गर्न आँट्नु भएको छ त्यससँग होसियार हुनुहोस्, किनकि आजभन्दा पनि थुदासले कोही हुँ है। सो प्रभुले भन्नु, म उनीहरू चाहिँ मेरो नाममा, उनीहरू चाहिँ मेरो नाममा आउँछ भनेको थिएँ है। सो आजभन्दा अगाडि पनि थुदासले म चाहिँ कोही हुँ भनिकन भन्यो। अनि के भन्दैछ भन्ने दाबी गर्यो र प्राय 400 मानिसहरू त्यसको पछि लागे र त्यो मारियो र त्यसको पछि लाग्नेहरू सबै छरपष्ट भयो र सबै व्यर्थ भयो। सो के हुँदैछ यहाँ? त्यो टाइम प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, धेरैजना मेरो नाममा आउँछ, म उही हुँ भनिकन। सो थुदास भन्ने मान्छेले उसले भनेको छ है, म चाहिँ कोही हुँ भनेर उसले भन्दैछ, अथवा उसले आफैलाई एक किसिमको क्राइस्ट देखाउँदै थियो। सो त्यसको रेकर्ड हामी देख्दैछौँ नि बाइबलमा, एउटा देख्दैछौँ। त्यसको बादमा के भयो अरे, यस मानिसपछि जनगणनाको समयमा गालिलको यहूदा भन्ने खडा भयो र कतिपय मानिसहरू आफूतिर खिच्यो, त्यो पनि नष्ट भयो र त्यसलाई मान्नेहरू यताउता छरिएर गए। सो के हुँदैछ, साँच्चै नै प्रभु येशू ख्रीष्टले भन्नुभएको अगमबानी पुरा हुँदैछ। 70 एडीमा भयो है। त्यसको बादमा है 70 एडीमा चाहिँ यसरी इजरायल नक्सा, अब इजरायल चाहिँ तहस नहस भयो। अघि मैले देखाउँदै थिएँ तपाईँलाई। साँच्चै नै त्यो जब त्यो टाइटस भन्ने एम्पररले आएर है, रोमन एम्पररले आएर के गर्यो भन्दाखेरि चाहिँ उसले कम्प्लिटली डिस्ट्रोय गरिदियो, कम्प्लिटली डिस्ट्रोय गरिदियो। अनि त्यो डिस्ट्रोय गर्दाखेरि चाहिँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहेको थिएन, किनभने त्यो कम्प्लिटली डिस्ट्रोय भयो, त्यो चाहिँ नाश भइसकेको थियो। परमेश्वरको वचनको अगमबानी पुरा भएको थियो। अनि त्यसको बादमा के भयो भन्दाखेरि चाहिँ यो दुईजना मान्छेहरू आयो, नम्बर 1 है। त्यहाँदेखि प्रभु येशू ख्रीष्टले के भन्नुभएको थियो, उहाँले भन्नुभयो 8 पदमा भन्नुहुँदैछ, बेला नजिक आएको छ। सो बेला नजिक आयो भनेकन मान्छेहरूले भनेर त्यति बेला पनि उनीहरू अत्तालिरहेको थियो। अनि त्यो अत्तालेको बेलामा चाहिँ पावलले दोस्रो थेसलोनिकी 2 अध्यायको 1 देखि लिएर 3 पदमा, दोस्रो थेसलोनिकी 2 अध्यायको 1 देखि लिएर 3 पदमा यो कुराहरू लेखेको छ। उसले के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी भनेको छ, हेर्नुहोस् सबैजनाले हेर्नुहोस्, तपाईँको बाइबलमा लेख्दै पनि जान्नुहोस्, हेर्दै पनि जान्नुहोस्। दोस्रो थेसलोनिकी 2 अध्यायको 1 देखि लिएर 3 पद। भाइ हो, हाम्रो प्रभु यीशु ख्रीष्टको आगमनको विषयमा, उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि कुनै अगमबानी वा वचन वा कुनै पत्रले प्रभुको दिन नजिक आएको छ भनी बतायो भने ती हामीबाट आएको भन्ठानेर तिमीहरूको मन चाँडै विचलित नहोस् अथवा तिमीहरू नआत्त्यौ। कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। सो प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ यहाँ लुका 21को 8 पदमा दुईवटा कुरा भन्नुभयो। सो तपाईँ लुका 21मा चाहिँ राखिराख्नुहोस् है बुकमार्क, फेरि यताउता गर्दाखेरि तपाईँको त्यसलाई बुझ्नु साह्रो पर्छ। सो त लुका 21:8मा चाहिँ प्रभुले के भन्नुभएको थियो भने दुईटा कुरा भन्नुभयो। एउटा चाहिँ मेरो नाममा म उही हुँ भन्ने आउँदै थियो। सो अघि हामीले देख्यौँ त्यो चाहिँ को को थियो भन्दाखेरि बाइबलमै उनीहरूको रेकर्ड छ नि त। एउटा थुदास भन्ने मान्छे पनि आयो, यहुदा भन्ने पनि आयो, थुप्रै आयो त्यहाँदेखि इतिहासमा, मेनी पिपल। तर एटलिस्ट दुईजनाको नाम रेकर्ड गरेको छ, किनभने दुईजनाको नाम रेकर्ड गर्ने चाहिँ के हो? साक्षी हो नि त है। दुईजनामा चाहिँ एउटा एउटा साक्षी के हुन्छ? स्थापित हुन्छ। सो प्रभुले भन्नुभएको कुरा स्थापित हुँदै थियो त्यहाँ है। त्यहाँदेखि दोस्रो थेसलोनिकी 2 अध्यायको 1देखि लिएर 3 पदमा चाहिँ पावलले थेसलोनिकीको मण्डलीलाई भन्दैछ, अब प्रभुको दिन आयो भनेर सबैजना के भयो? विचलित भइरहेको थियो। त्यति बेला नै विचलित भइरहेको थियो, किनभने प्रभुले जुन चाहिँ साइन्सहरू भन्नुभएको थियो नि, त्यति बेला नै 70 एडीदेखि नै उनीहरूले देख्नु थालिसकेको थियो। अब मन्दिरको एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहँदैन। हामी त आज मन्दिर पनि देखेको छैनौँ, यो ढुङ्गाको थाक पनि देखेको छैनौँ। एटलिस्ट इजरायल जानेहरूले त त्यो देखिरहेको छ, तर त्यहाँ हुनेहरूको लागि पनि त्यो जस्ट एउटा म्युजियम मात्रै हो, केही पनि होइन। तर त्यो दिनको मान्छेहरूको लागि चाहिँ त्यो ढुङ्गा चाहिँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नअडिने जुन चाहिँ अगमबानी थियो, त्यो देख्दा त उनीहरू सबै अत्तालिसकेको थियो। उनीहरू अत्तालिसकेको थियो। उनीहरूले के भन्यो? लु अब प्रभुको दिन आयो है। सो त्यो प्रभुले अर्को पनि भन्नुभएको थियो, धेरैजना मेरो नाममा मै हुँ भन्दै आउँछ। अनि त्यो पनि आउँदै थियो, उनीहरू साह्रो अत्तालेको थियो। अनि पावलले भन्यो मण्डलीलाई, होइन होइन, एकछिन रोक, एकछिन नरोक, एकछिन एकछिन हतार नगर। पहिला चाहिँ तिमीहरूले अझै एउटा कुरा बुझ्नुपर्छ। पहिला चाहिँ के हुनुपर्छ? ग्रेट फलिङ अवे हुनुपर्छ। ग्रेट फलिङ अवे, ललेसनेस आउनुपर्छ। पहिला चाहिँ परमेश्वरको व्यवस्थालाई विरोध गर्ने कुरा आउनुपर्छ, मण्डलीभित्र अराजकता आउनुपर्छ, प्रभुलाई विश्वास गर्ने मान्छेहरूको बिचमा चाहिँ परमेश्वरको व्यवस्था छैन भन्ने कुरा आउनुपर्छ। त आज त त्यो अगमबानी त है कम्प्लिटली पुरा भइसकेको छ। सो एभ्री डेलाई हेर्दै गर्दाखेरि मलाई चाहिँ आजकल यस्तो लाग्न थालेको छ, प्रभु चाहिँ पक्का पनि अब योपालिको फिस्टमा आउनुहुन्छ होला। किनभने प्रभु येशू ख्रीष्टको मृत्यु, उहाँ गाडिनु, उहाँको पुनरुत्थान सबै परमप्रभुको चाडमा भएको छ नि त। टाइम अलिकति पनि मिस भएको छैन। भन्नु मतलब प्रभुको आगमन चाहिँ कहिले हुन्छ? हजुर, अभियसली फिस्टमै हुन्छ नि, अभियसली फिस्टमै हुन्छ। अनि जब स्कलर्सहरूले हेऱ्यो नि प्रभु येशू ख्रीष्टको जन्मलाई हेऱ्यो नि, जन्म पनि फिस्टकै टाइममा भएको छ वास्तवमा। किनभने ट्याबरनेकल एमङ म्यान, मानिसहरूसँग उहाँ बास गर्नुभयो भन्ने शब्दलाई चलाएको छ। अनि तर अब मान्छेले थुप्रो रीतिथिति बनाए, त्योसँग केही प्रब्लम छैन, हाम्रो झगडा पनि छैन, हामीले प्रचार गरिसक्यौँ त्यो कुरालाई। तर अब सुन्नुहोस् है, अब चाहिँ हामी आगमनलाई हेर्दैछौँ। किनभने अघि के भने पावलले तिमोथीलाई, तिमीले जे गर्दाखेरि पनि वचन प्रचार गर्नुभन्दा अगाडि तिनवटा कुरालाई हेर्नु अरे। के के रहेछ? नम्बर 1 के थियो? परमेश्वरको न्याय। त्यहाँदेखि दोस्रो के भन्यो? उहाँको आगमन। अनि तेस्रो राज्यलाई मध्यनजरमा राखेर वचन प्रचार गर। सो आज मैले यो सबै कुरालाई मध्यनजरमा राखेर तपाईँलाई वचन प्रचार गर्दैछु। अनि त्यो वचन प्रचार गर्दै गर्दाखेरि चाहिँ हामी के हेर्दैछौँ भन्दाखेरि चाहिँ अब थेसलोनिकीको किताबमा के भन्दैछ, तिमीहरूलाई चाहिँ प्रभुको दिन आएको छ है, प्रभुको दिन नजिक आयो भनेर बतायो भने त्यो चाहिँ हामीबाट लेखेको चिठी होइन है, पावलले भन्दैछ। त्यो चिठी चाहिँ हामीले लेखेको होइन, तिमीहरूको हृदय विचलित नहोस्, कसैले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिले चाहिँ विद्रोह भनेर लेखेको छ यहाँ। दोस्रो थेसलोनिकी 2 अध्यायको 3 पदमा चाहिँ पहिले विद्रोह हुन्छ, रिबेलियन। विद्रोह भनेको चाहिँ के हो? उहाँको आज्ञा पालन गर्नु चाहिँ विद्रोह, आज्ञा उल्लङ्घन गर्नु चाहिँ विद्रोह हो नि त, हट्टीपना। अनि लुकाको किताब, सरी, मत्ती 24:12, मत्ती 24:12मा के भनेर लेखेको छ है? इङ्ग्लिसमा पनि तपाईँ जतिजनाले इङ्ग्लिस बाइबल पढ्दै हुनुहुन्छ, म त्यसलाई नेपालीमा पढ्न चाहन्छु, इङ्ग्लिसमा ट्रान्सलेट गरिदिन्छु। मत्ती 24:12, मत्ती 24:12, मत्ती 24:12मा गएर पढ्यो भने त्यसो भनेर लेखेको छ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जान्छ। And because of lawlessness love will grow cold. आज हामी प्रभुलाई प्रेम गर्दैनौँ नि। प्रेम चाहिँ नि हाम्रो लागि बाध्यता मात्रै भइरहेको छ। कतिजना प्रभुसँग डराउँछ, तर कस्तो खालको डराउँछ भने आज प्रभु आयो भने छोडिन्छ होला भन्ने मात्रै। तर प्रभुको लभ, ललेसनेस भन्ने वर्डलाई चलाएको छ इङ्ग्लिसमा। ललेसनेस भनेको चाहिँ परमेश्वरको व्यवस्था नभएको कारणले गर्दाखेरि धेरैजनाको प्रेम सेलाएर जान्छ।
हाम्रो प्रेम कति बेला सेलाउँछ भन्दाखेरि नि, जब ललेसनेस आउँछ। सो प्रकाशको पुस्तकमा गएर हेऱ्यो भने सातवटा मण्डलीको नाम उल्लेख गरेको छ, सेभेनवटा चर्चेसको नाम उल्लेख गरेको छ है। सातवटा चर्चमा सबैभन्दा लास्ट चर्च कुन चाहिँ छ भन्नुहोस् त? हजुर, लौडेसियाको चर्च छ। कसरी सुरु भएको छ? एफिसस, स्मर्ना, पर्गमाम, थियाटाइरा, सार्डियस, स्मर्ना, त्यहाँदेखि फिलाडेल्फिया, त्यहाँदेखि लौडेसिया। सो लौडेसियन चर्चको प्रब्लम के छ भन्नुहोस् त? लौडेसियन चर्च चाहिँ सेलाएको छ, तातो न चिसो भनेको छ नि। अनि त्यो कुरालाई चाहिँ मत्तीको किताब 24को 12ले के भन्दैछ? परमेश्वरको व्यवस्था नभएको कारणले गर्दाखेरि है। नेपाली बाइबलमा चाहिँ अधर्म बढ्नु हुनाले मात्रै लेखेको छ, तर इङ्ग्लिसमा चाहिँ because of ललेसनेस। तिमीहरू इङ्ग्लिस बाइबल जो जसले पढ्दैछ हो त्यस्तो लेखेको छ, because of ललेसनेस लेखेको छ। हजुर, because of ललेसनेस के लेखेमा परमेश्वरको व्यवस्थामा हामीलाई सिकाएको छ नि है, तिमीहरू चाहिँ समलैङ्गिक नहुनु बढिरहेको छ, झुट नबोल्नु बढिरहेको छ, व्यभिचार नगर्नु बढिरहेको छ, परमेश्वरको विश्रामलाई पवित्र मान्नु इन्कार गरेको गरेको छ, फिस्टलाई। त्यो चाहिँ कसको साइन हो? ललेसनेस। अब यो बढेपछि चाहिँ के हुन्छ? लभ चाहिँ कोल्ड हुन्छ। तपाईँले good attender of church register हेरेर चाहिँ है, तपाईँको एटेन्डेन्स राम्रो थियो, यसलाई एन्ट्री दियो भन्ने हुँदैन। 15ले के भनेको छ? कसैले मलाई प्रेम गर्छ भने मेरो आज्ञालाई पालन गर्छ। आज्ञा चाहिँ के हो? व्यवस्था हो नि त। आज्ञा चाहिँ व्यवस्था हो। अनि कसैले मलाई प्रेम गर्छ भने त्यही 15मा भनेको छ, त्यहाँदेखि 14को 15मा, 14को 21मा भनेको छ। हजुर, यूहन्ना, मैले लुका भने, ए यूहन्ना, सरी, यूहन्ना 14को 15मा भनेको छ, कसैले मलाई प्रेम गर्छ भने त्यसले मेरो आज्ञा पालन गर्छ। म सधैँ भन्छु यो त है, सधैँ नै भनिरहन्छु नि यो वचन। अनि 21मा के भनेको छ? यदि कसैले मलाई प्रेम गर्छ भने चाहिँ त्यसले मेरो आज्ञालाई पालन गर्छ र त्यसको त्यो आज्ञा चाहिँ मसँग उसँग हुन्छ है। Whoever has my commandments and keeps them है, it is he who loves me. त्यो मान्छे चाहिँ हो जसले मलाई प्रेम गर्छ। सो आज तपाईँ सङ्गतिमा आउनु भएको होला नि, जोडिनु भएको होला है, के रहेछ भनेर जोडिनु भएको होला, या त अब यो रुटिन छ। मलाई कतिजनाले भेट्ने बित्तिकै के भन्छ, ओ आजकल त म जुममा जोडिनु पाउँदिनँ कि म युट्युबमा जोडिरहेको छु नि। मतलब भन्नु खोजेको चाहिँ तपाईँले मलाई नदेख्नु भएको चाहिँ म जोडिराखेको छु युट्युबमा भए पनि। हेर्नुहोस्, it's not about attendance है। तपाईँ जत्तिकै जोडिनुहोस् न, तपाईँले वचन नै पालन गरेन भने त के फाइदा, के चाहिँ फाइदा? सो प्रभुले के भन्नुभयो? जससँग मेरो आज्ञा छ र त्यसलाई पालन गर्छ त्यसले चाहिँ मलाई प्रेम गर्छ। सो लौडिसियाको चर्चलाई चाहिँ के बाइबलमा के भनेको छ? टाढोबाट आएको शुभ खबर चाहिँ के अरे? तपाईँले फसलको कटनी गर्दै गरेको बेलामा पिएको चिसो पानी भनेको छ नि त है। त्यो पानीले चाहिँ के बनाउँछ? फ्रेस। कस्तो गरम भइरहेको थियो, चिसो पानी पिउँदाखेरि चाहिँ त्यसलाई चाहिँ शुभ खबर। तर यो चर्च चाहिँ कस्तो थियो भने न त चिसो थियो न त तातो थियो। अब त्यो चाहिँ लास्ट डेजको चर्च हो, अन्तिम दिनको चर्च हो। अनि त्यो अन्तिम दिनको चर्चमा चाहिँ के हुन्छ भन्नुहोस् त? चर्च चाहिँ त्यो स्टेटमा पुग्छ अब, जो चाहिँ आज भइरहेको छ नि, चिसो न तातो भइरहेको छ, चिसो न तातो भइरहेको छ। म तपाईँहरूलाई यति बेला विथ लभ म तपाईँहरूलाई च्यालेन्ज गर्न चाहन्छु। च्यालेन्ज चाहिँ के हो भने, how is your heart? तपाईँ आफैले चेक गर्नुहोस्, तपाईँको हृदय चाहिँ कस्तो छ? चिसो न तातो छ कि वचन भन्दाखेरि पनि केही न केही। तर अब यो आगमन चाहिँ यस्तो ट्विङ्कलिङ अफ एन आईमा हुन्छ नि त। यो जुन चाहिँ चोर जस्तो गरेको आउने आगमन चाहिँ आँखाको निमेषमा हुन्छ भनेको छ नि त। आँखाको निमेष भनेको चाहिँ यस्तो एक झिमिक गर्दाखेरि चाहिँ तपाईँको छेउमा बसेको मान्छे नै हराउँछ। अब त्यो कतिजना त सेकेन्ड थियो। अब एउटा साइन चाहिँ के भन्नुभएको थियो? यो ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहँदैन। यरुसलेम चाहिँ यस्तो भत्किन्छ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहँदैन। त्यो साइन देख्ने बित्तिकै त्यति बेलाको मान्छेहरू त अत्तालिहाल्यो। यो मिडिया टिमले काइन्डली मलाई होली ल्यान्ड ल्याइदिनुहोस् न। उनीहरू चाहिँ अत्तालिहाल्यो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहेन। सो उनीहरूले के भन्यो? ओ प्रभु त अब प्रभु त आइहाल्नुहुन्छ, प्रभु त आइहाल्नुहुन्छ भनिकन उनीहरू अत्ताल्यो। तर के भइरहेको थियो भन्दाखेरि चाहिँ त्यहाँ अझै एक दुईवटा कुराहरू थियो जुन चाहिँ कुरामा चाहिँ अब प्रभुको आगमन त्यति बेला चाहिँ भइहालेको थिएन, किनभने लभ चाहिँ के हुनुपर्थ्यो? कोल्ड हुनुपर्थ्यो। लास्ट साइन चाहिँ प्रेम चाहिँ के भएर जानु पर्थ्यो? सेलाएर जानु पर्थ्यो। सो कहाँदेखि सुरु भएको छ तपाईँले हेर्नु भने प्रकाशको पुस्तकमा 7वटा चर्चेसहरू छ। अनि 7वटा चर्चेसमा पहिलो चर्च एफिसस हो। एफिससको चाहिँ के भनेको छ? उसको पहिलो प्रेम, उसले के गरेको छ? उसले पहिलो कुरालाई हराएको छ, फर्स्ट लभ हराउनु थालेको छ। त्यहाँदेखि सुरु भएको हो, पहिलो शताब्दीदेखि नै सुरु भएको हो। तर लास्ट डेजमा आउँदाखेरि चाहिँ त्यो के हुन्छ? सेलाएर जाने ठाउँमा हुन्छ। सो धेरैजनाको प्रेम सेलाएर जाँदैछ आजको दिनमा, यो कुरा भइरहेको छ है। अब त्यहाँदेखि के हुँदैछ, त्यहाँदेखि के भनेर लेखेको छ भन्दाखेरि चाहिँ भर्स 9, फेरि अब लुकामा आउनुहोस्, लुका किताबमा आउनु, अन्त चाहिँ तुरुन्तै हुँदैन। सो के भयो त्यति बेलादेखि अब सुन्नु थाल्यो उनीहरूले। तर प्रभुले भन्नुभयो त्यति बेला चाहिँ अन्त चाहिँ तुरन्तै हुँदैन। तर 10 पदमा चाहिँ के भन्दैछ भने नि, 10 पदमा चाहिँ उहाँले भन्नुभयो, तब उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्र राष्ट्रको विरुद्धमा, राज्य राज्यको विरुद्धमा उठ्नेछन्, भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्, भयङ्कर आतङ्क हुनेछन्, अनि आकाशबाट ठुलो ठुलो चिन्हहरू हुनेछन्। सो यहाँ तपाईँलाई म नक्सामा देखाउने कोसिस गर्छु प्रभुले के भन्नुभएको छ हेर्नुहोस् है। प्रभुले भन्नुभएको साइन्सहरू चाहिँ के के थियो भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो राष्ट्र राष्ट्रको विरुद्धमा। आजको दिनमा हामीले हेऱ्यौँ भने एउटा नेसन अर्को नेसनको विरुद्धमा अब लडाइँ हुँदैछ, राष्ट्र राष्ट्रको विरुद्धमा। त्यसको बादमा के भन्दैछ? राष्ट्र राष्ट्रको विरुद्धमा, राज्य राज्यको विरुद्धमा उठ्नेछ। आज तपाईँले वार फ्रन्टलाई हेर्नुभयो भने भइरहेको छ लडाइँ है, यसरी नै लडाइँ भइरहेको छ है। तपाईँले हेर्नुभयो भने अब यहाँ लडाइँ भइरहेको छ यसरी, इजरायल, इरान, रसिया, युक्रेन है, यो वार भइरहेको छ। माइल यहाँ होली ल्यान्ड ल्याइदेऊ न काइन्डली। होइन, चलेकै छैन, कनेक्टेड छ कि तर उनीहरूले चलेको छैन। हजुर, ओके। सो के हुँदैछ? राष्ट्र राष्ट्रको विरुद्धमा लडाइँ भएको छ। अनि त्यो लडाइँले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ एउटा राष्ट्र अर्को राष्ट्रको विरुद्धमा लडाइँ लड्दैछ, एक एकवटा घटना घट्दैछ। यो मेसेज आज यति साह्रो इम्पोर्टेन्ट छ, हेर्नुहोस् न, हुनै दिँदैन शत्रुले नि, कहाँ गएर कुन चाहिँ टेक्निकल मेसिनमा गएर अड्किन्छ अड्किन्छ यो काम गर्नु थालेपछि नि। यस्तो लडाइँ छ यो आफैमा। त्यसले गर्दा तपाईँहरूले धेरै प्रार्थना गरिदिनुहोस्, यो एकदमै यो ठुलो लडाइँ छ। सो के हुँदैछ? लडाइँ यसरी हुँदैछ, एउटा राष्ट्र अर्को राष्ट्रको विरुद्धमा। तपाईँले आजको न्युजको जस्ट मैले एक दुईवटा हेडलाइन टिपेको मात्रै हो है। यसरी लडाइँ हुँदैछ अहिले युरोप है, अब रसियासँग लड्ने, रसिया र चाइना भएर अमेरिकासँग लड्ने, एउटा नेसन अर्को नेसनसँग लड्ने। प्रभुले भन्नुभएको कुरा चाहिँ यसरी पुरा हुँदैछ। अनि यो कुरा पुरा हुँदै गर्दाखेरि चाहिँ के हुँदै थियो भन्दाखेरि चाहिँ यो कुरा पुरा हुँदै गर्दाखेरि चाहिँ प्रभुले भन्नुभएको कुरा अब आजको दिन जस्तो बेसी चाहिँ कहिले पनि भएको छैन। सबै कुरा भन्दा राष्ट्र राष्ट्रको विरुद्धमा, राज्य राज्यको विरुद्धमा भयङ्कर भूकम्पहरू। अब तपाईँले यो वर्षको मात्रै हेर्नु भने यति विघ्न ठुल्ठुलो भूकम्पहरू गइरहेको छ आज। त्यो भूकम्पहरू, भयङ्कर भूकम्पहरू जानेछ भनेको छ है। विभिन्न ठाउँमा अनिकाल र महामारी हुन्छ भनेर भनेको छ। सो भूकम्पहरू जाँदैछ, अनिकाल हुँदैछ, महामारी हुँदैछ, भइरहेको छ यो कुराहरू। यो चाहिँ परमेश्वरको वचन पुरा भएको, परमेश्वरको वचनमा लेखेको अगमबानीहरू पुरा हुँदैछ। अहिले भूकम्प हुँदैछ, लडाइँ हुँदैछ। अब तपाईँले न्युजमा गएर हेर्नु भने रसिया र युक्रेनको वार भइरहेको छ, हिजो अस्ति इजरायल र इरानको वार हेर्नुभयो, इजरायल र सिरियाको वार हेर्नुभयो है। यसरी नै अब लडाइँको हो हल्ला जतासुकै भइरहेको छ। तर त्यो सँगसँगै भूकम्पहरू पनि जाँदैछ, ठुल्ठुलो ज्वालामुखीहरू फुट्दैछ। अहिले हालैमा पेसिफिक ओसनमा यस्तो डरलाग्दो भूकम्प गयो, जुन चाहिँ भूकम्पले गर्दाखेरि चाहिँ के भयो, जापान है, रसिया, अमेरिका, यो नेसन्सहरू चाहिँ हल्लिँदैछ। तर अब यो हाम्रो आँखाकै अगाडि हुँदैछ, आँखाकै अगाडि। प्रभु येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि पनि नि जब यो कुराहरू भइरहेको थियो नि, त्यति बेला मान्छेले याद नै गरेको थिएन, मतलब they were least bothered, भइहाल्छ केही न केही, उनीहरूलाई केही ठुलो कुरा नै थिएन। अब अन्तिम दिनमा पनि एक्ज्याक्टली त्यस्तै हुन्छ, त्यही हुँदैछ आज अन्तिम दिनमा पनि एक्ज्याक्टली त्यस्तै हुँदैछ। यो हाम्रै आँखाको अगाडि यो घटनाहरू घट्दैछ, एउटा घटना अर्को घटना घट्दैछ। तर अहिले हामी बडी अफ क्राइस्ट के कुरामा बिजी छ भन्नुहोस् त? अरू कुराहरूमा, के के कुराहरूमा कसैलाई थाहा छैन। किनभने त्यो हुँदै गर्दाखेरि चाहिँ दसैँजना बुद्धिमती स्त्री पनि निदाएको हुन्थ्यो, मूर्ख स्त्रीहरू पनि निदाएको हुन्थ्यो। सो यो घटना घट्दैछ, हेर्नुहोस्, यो घटना हाम्रो टाइम्समा घट्दैछ। सो हाम्रो टाइममा घटेको कारणले गर्दाखेरि चाहिँ यो वचन पुरा हुँदैछ। हेर्नुहोस् है, राष्ट्र राष्ट्रको ठाउँमा है, विभिन्न ठाउँमा भयङ्कर भूकम्पहरू, अनिकाल है, अहिले अब अनिकाल यस्तो डरलाग्दो फुड क्राइसिसदेखि लिएर के के हुँदैछ। अब त्यो कुरालाई चाहिँ नि प्रभु येशू ख्रीष्टले बताउनु भयो, तर त्यो कुरालाई बुक अफ रेभेलेसनमा हेऱ्यो भने, प्रकाशको पुस्तकमा हेऱ्यो भने त्यो कुराहरू पनि भइरहेको छ। आज मान्छेलाई नै खानुको हाहाकार मचिँदैछ, मचिँदैछ। सो यो नि अब यो चाहिँ त्यति बेलाको दिनमा मात्रै थिएन। बुक अफ रेभेलेसनमा चाहिँ त्यहाँ फोर हर्सेस एपोकलिप्स भन्छ, चारवटा घोडाको विषयमा। सो यो विषयलाई हामीले ड्युरिङ the pandemic हामीले राम्रोसँगले स्टडी गऱ्यौँ। त्यति बेला चाहिँ स्टडी गर्दै थियौँ, अब यसको बादमा यो आउँछ है, यसको बादमा यो आउँछ, त्यसको बादमा यो आउँछ भनेको। यहाँ तपाईँले घोडामा हेर्नु भने सेतो घोडामा पहिलो एउटा व्यक्ति, त्यो कहाँ लेखेको छ भन्दाखेरि प्रकाशको पुस्तकमा, प्रकाशको पुस्तक 6 अध्यायको 1देखि लिएर 8 पदमा लेखेको कुराहरू, प्रकाशको पुस्तक 6 अध्यायको 1देखि लिएर 8 पदमा लेखेको कुराहरू तपाईँले हेर्नुभयो भने, जस्तो आवाजले यसो भनेको मैले सुने, "आऊ।" अनि मैले एउटा सेतो घोडा देखेँ र त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दियो अनि त्यो विजयी भएर विजय गर्न निस्क्यो। सो पहिलो घोडा निस्क्यो, सेतो घोडा। अनि त्यो सेतो घोडाले चाहिँ त्यो चाहिँ के भयो, विजय हुँदै विजय गर्नलाई निस्क्यो भन्दैछ। अनि त्यो गर्दै गर्दाखेरि हामीले के देख्यौँ? एउटा ठुलो पेन्डेमिक देख्यौँ, ठुलो पेन्डेमिक देख्यौँ। अनि त्यो पेन्डेमिकले सारा संसारलाई नै ढाक्यो, सारा संसारलाई नै ढाक्यो। लिटरली कोरोना भाइरसले नढाकेको काम थिएन। त्यो विजय भयो र विजय भयो। अझै पनि अब त्यसको केहर मचिरहेको छ। सो फर्स्ट यो चारवटा हुँदै थियो भन्दाखेरि चाहिँ त्यो सेतो घोडाले चाहिँ एक किसिमको एउटा महामारीलाई देखाउँदै थियो। सो प्रभुले भन्नुभएको थियो महामारी हुन्छ। लुका किताब 21को 11मा प्रभुले भन्नुभएको थियो महामारी हुन्छ। त्यो महामारी भइरहेको थियो। त्यसको बादमा के भयो? त्यसको बादमा अब यहाँ हेऱ्यौँ तपाईँले प्रकाशको पुस्तक 6 अध्यायको 2, 3 पद। अनि जब उहाँले दोस्रो मोहर तोड्नुभयो, तब दोस्रो जीवित प्राणीले आऊ भनेको मैले सुने र अर्को एउटा उज्जवल रातो घोडा बाहिर निस्क्यो, बाहिर निस्किआयो। मानिसहरूले एक अर्काको हत्या गरून् भनी घोडसवारलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दियो र त्यसलाई एउटा ठुलो तरवार दियो। अब अहिले जुन चाहिँ लडाइँ हुँदैछ, यो लडाइँले त सारा सारा संसारभरि भएको मान्छेहरूको शान्ति हरण भइरहेको छ, शान्ति हरण भइरहेको छ। किन भन्नुहोस् त? किनभने यो लडाइँले गर्दाखेरि हाम्रो पकेटलाई हेर्काउँदैछ नि यसले एक किसिमले है। यसले तेलको दाम बढ्दैछ है, धेरैजना मान्छेहरू मर्दैछ। त्यहाँदेखि के हुँदैछ? फुड क्राइसिस हुँदैछ कतिवटा हो। जस्तो युक्रेनलाई हामीले हेऱ्यो भने युक्रेन संसारको चाहिँ तपाईँले यो रातो घोडाको इफेक्ट देखिराख्नु भएको छ। त्यसको इफेक्ट यस्तो छ है, लडाइँ हुँदैछ, एउटाको बादमा अर्को लडाइँ हुँदैछ है। यो लेख्यो भने नि त्यही सिक्वेन्समा जो जसरी अघि प्रकाशको पुस्तकमा लेखेको थियो, सेतो घोडाको बादमा रातो घोडा जसले चाहिँ युद्ध देखाउँछ, त्यो हुने बित्तिकै भट्टाभट युद्ध सुरु हुन थाल्यो। अब के हुँदैछ फेरि? अब तेस्रो विश्वयुद्धको एउटा घन्टी बजिरहेको छ है। मान्छेको मनमा प्रश्न छ, यो सबै मैले न्युजको क्लिपिङ निकालेर लिएर आएको। के हुँदैछ अब? उनीहरूको बिचमा नि एउटा युद्धको घन्टी बज्दैछ, युद्धको घन्टी बज्दैछ। किन भन्नुहोस् त? किनभने परमेश्वरको वचनमा प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, तिमीहरूले चाहिँ के देख्छौ भन्दाखेरि चाहिँ यो कुराहरू, this things will start to come place है, त्यो हुनु थाल्छ। त्यहाँदेखि प्रभुले लुका, अब मैले अहिले 21को 10 पद पढ्दैछु है। तब उहाँले तिनीहरूलाई भन्नु, राष्ट्र राष्ट्रको विरुद्धमा, राज्य राज्यको विरुद्धमा उठ्नेछन् र भयङ्कर भूकम्पहरू, है। अहिले जुन भूकम्प हालैमा गयो पेसिफिक ओसनमा है, त्यो चाहिँ 8 पोइन्ट समथिङ रिक्टर स्केलको थियो। अनि त्यसले चाहिँ नि जापानको थुप्रो सहरहरू, रसियाको थुप्रो भागहरू, चाइनामा यस्तो ठुल्ठुलो भुइँचालो गयो है। त्यसको अब त्यो नेचुरल क्यालामिटिज, एउटा प्राकृतिक आपत्ति। अब यो चाहिँ बाइबलमा लेखेको कुराहरू हो। बाइबलमा यो चाहिँ हुन्छ। कतिजना भन्छ, ओ त्यो त सबै म्यानमेड होस्, म्यानमेड होस् या जेसुकै होस्, परमेश्वरले जबसम्म हुन दिनुहुन्न त्यो कुरालाई हुने थिएन नि त। सो यसरी मान्छेको बिचमा खानुको, यसरी मान्छेको बिचमा है लडाइँको, है हो हल्ला, सबै कुरालाई आज हाम्रो आँखाको अगाडि हामी देख्दैछौँ। संसारमा नि, संसार भोकले मर्दै गरेको देशहरूको नक्साहरू यस्तो छ। यो अहिलेको मतलब केही वर्ष अगाडिदेखिको नक्साहरूलाई हामीले हेऱ्यो भने यस्तो छ। सो त्यहाँदेखि सँगसँगै के हुँदैछ भन्नुहोस् त? सँगसँगै अरू घटनाहरू पनि घट्दैछ। अरू घटना पनि जस्तो कि अब सबैजनाले विभिन्न किसिमले प्रोफेसी गरेको थियो। यही प्रोफेसीलाई दानियलले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ यस्तो समय आउँछ जब चाहिँ फलाम र माटो मिसिन्छ है, फलाम र माटो मिसिन्छ। अनि त्यो फलाम र माटो मिसिएको बेलामा चाहिँ के हुन्छ? त्यो अन्तिम राज्य परमेश्वरको राज्य खडा हुन्छ। दानियलको किताब 2 अध्यायमा एकपल्ट खोलौँ न हामी है, खोलेर पढौँ हामीले। यो भन्दै गर्दाखेरि किन चाहिँ हामी एन्ड डेजमा छौँ? आज चाहिँ म तपाईँलाई यो बताउन चाहन्छु। कतिपल्ट नि हामी यति साह्रो केयरलेस भएको छौँ, हाम्रो विश्वास है हामी पत्याउँदैनौँ, हामी पत्याउँदैनौँ। तर नि बाइबलले भन्दैछ तिमीहरू चाहिँ अन्जान छैनौ। किन त्यसो भनेको भन्दाखेरि चाहिँ यो वचनहरू चाहिँ अलरेडी हामीलाई लेखेर दिएको छ। यसरी लेखेको छ दानियलको किताब 2 अध्यायको 42 पददेखि म पढ्न चाहन्छु। दानियल 2:42 दानियलले राजा नबुकदनेसर राजाको सपनालाई उसले इन्टरप्रेट गर्दै थियो। अनि यो इन्टरप्रिटेसन चाहिँ किन एक्युरेट थियो भन्दाखेरि चाहिँ किनभने दानियलले सपना पनि भन्नुपर्ने, त्यसको अनुवाद पनि भन्नुपर्ने। सो परमेश्वरले दानियललाई राजाले देखेको सपना पनि देखाइदिनु भयो अनि अनुवाद पनि प्रभुले गर्न लाउनु भयो। राजाको हृदय चाहिँ परमेश्वरको हातमा छ भनेको छ नि त है। राजाले यस्तो उर्दी निकालिदियो कि कसैले चाहिँ मलाई मेरो ड्रिम बताउनु, पहिला चाहिँ ड्रिम बताउनुपर्छ, त्यहाँदेखि ड्रिमको इन्टरप्रिटेसन। किन त्यो भन्नु राजा यस्तो हृदय कठोर भएको थियो भन्दाखेरि चाहिँ किनभने यो चाहिँ हाम्रो टाइम्सहरूलाई लिएर थियो। अनि त्यसमा देखेको लास्ट किङडमलाई उसले यसरी देखेको छ, जसरी ती औँलाहरू केही फलाम र केही माटोको थियो, त्यसरी नै यो राज्य केही बलियो र केही सजिलोसित टुक्रने हुनेछ। र हजुरले फलाम माटोमा मिसिएको देख्नुभए झैँ मानिसहरू पनि मिश्रित जाति हुन्छ, मिक्स्ड रेस हुन्छ। सो आज के हुँदैछ, अब एआई आयो, आर्टिफिसियल इन्टेलिजेन्स आयो। आर्टिफिसियल इन्टेलिजेन्सले के गर्दैछ भने नि त्यसले मान्छेको नोकरी खाएको खाएको छ, यति साह्रो बेसी नोकरी खाँदैछ है। एकदम वाइट कलर जब, ठुल्ठुलो ओहदाको जबहरू बिस्तारै हराउँदै जाँदैछ। मान्छेले एकदम पढेर कुछ हुन्छु भनेर एकातिर मान्छेको सपना छ, तर अर्कोतिर चाहिँ के हुँदैछ भने नि उनीहरूको जबहरू काटिँदै जाँदैछ, काटिँदै जाँदैछ। सो के हुँदैछ, तपाईँलाई यहाँ देख्दै गरेको यो नक्सामा यो न्युज मैले निकालेर हालेको, संसारमा हुँदै गरेको घटना जस्ट मैले निकालेर यहाँ पेस्ट मात्रै गरेको। अब यति विघ्न थियो यो त म तपाईँलाई अब भन्नु पनि सक्दैन। यहाँ सबैजनाले के भन्दैछ, अब एआईले खाइदिँदैछ, फलाम र माटो मिसिन्छ। अब त्यो मिसिनुको लागि एउटा मान्छेको शरीरमा उसले त्यो टेक्नोलोजी हाल्नु पऱ्यो कि चाहिँ उसले त्यो बिनै काम गर्छु भन्ने चाहिँ उसको जरुरत नै छैन, किनभने त्योभन्दा दामी काम अब एआईले गरिदिन्छ है। कतिजना अलरेडी युज टु भइसक्यो है। मेसेज पनि आजकल एआईलाई भन्छ है, फोन पनि फलानुलाई फोन लगा त, तपाईँले चलाउँदै गरेको एआई तपाईँलाई थाहै छैन है। तपाईँले के भन्नुहुन्छ, फोन है यसलाई फोन लगाइदिए त भन्छ, त्यसले सुनिकन हुन्छ भनिकन कल गर्छ है। तपाईँलाई थाहै छैन, तपाईँ त्योसँग जिउनु थालिसकेको छ, जिउनु थालिसकेको छ। त्यो चाहिँ साह्रै राम्रो कुरा चाहिँ होइन वास्तवमा। म चाहिँ चलाउँदिनँ, मेरो फोनमा पनि छ, म चाहिँ जति सक्दो चाहिँ चलाउँदिनँ। सो के हुँदैछ आजको दिनमा नि यसरी यसरी नोकरीहरू जाँदैछ। मैले जस्ट यो भएको यो ठुल्ठुलो कम्पनीहरूले निकालेको, अरू बेला चाहिँ अब त्यसै भन्दाखेरि चाहिँ बनाएर भन्ने जस्तो लाग्दछ मान्छेहरूलाई, तर मैले फिगर नै निकालिदिएको कसरी हराउँदैछ कामहरू।
अब त्यहाँदेखि त के हुन्छ? अभियसली एउटा मान्छेकोमा काम छैन भने के हुन्छ होइन? उसको त अब च्याफु लक भइहाल्छ नि, उसको जिन्दगी नै चेन्ज भइहाल्छ नि त। किन है? अब के हुँदैछ, यस्तो डरलाग्दो इकोनोमिक क्राइसिस। अब नि, अब यो आज मैले तपाईँलाई भन्दैछु, यो महिना, यो अगस्त महिना, सेप्टेम्बर महिनामा चाहिँ नि तपाईँले यस्तो डरलाग्दो रिसेसनलाई देख्नु, इकोनोमिक क्राइसिसलाई देख्नुहुन्छ है। त्यहाँदेखि चाहिँ त्यो हुने बित्तिकै के हुन्छ चाहिँ बिस्तारै बिस्तारै अझै नेक्स्ट फर्म अफ ब्याङ्किङ सुरु हुन्छ। तपाईँले है त्यो डिजिटल करेन्सी चलाउने कुराहरू बिस्तारै अब इन्ट्रोड्युस हुन्छ, किनभने त्यो मान्छेलाई जुन चाहिँ छाप लगाउँछ त्यो छापको त्यो एउटा हिस्सा हुन्छ। अलरेडी हामी क्यासलेस भइसकेका छौँ, सुरुवात त भइसकेको छ। त्यो क्यासलेस हुनु नराम्रो होइन, ठिकै छ, राम्रो कुरा हो त्यो। तर नि अब बिस्तारै बिस्तारै यसले कहाँ पुऱ्याउँदैछ, यसरी नि हराउँदै जाँदा व्यर्थ फर्किँदैन। रेडी। अब नि प्रभु येशू ख्रीष्ट चोर जस्तै गरी आउने समय आइसकेको छ। कतिजनाको लागि चाहिँ खुसीको खबर हो है, कतिजनाको लागि चाहिँ डरलाग्दो भयानक खबर हो यो। ला म त तयारी नै छुइनँ। त्यही भयो नि त, जब दुलहा आयो भनेर थाहा पायो नि, मूर्ख स्त्रीहरूले चाहिँ के थाहा पायो, म चाहिँ तयारी छुइनँ, I am not ready, I am not ready. सुन्नुहोस् चर्च, हामी चाहिँ तयारी हुने समय हो, हामी चाहिँ पश्चाताप गर्ने समय हो। हाम्रो जीवन नि चर्च एटेन्डेन्सको जीवन हुनु हुँदैन, हाम्रो लाइफ चाहिँ फेलोसिपको समय हुनुपर्छ। परिवार परिवारमा नि अब पश्चाताप गर्ने, प्रार्थना गर्ने है। यति बेला मान मनितो ओहदा कुनै केसको झगडा पर्ने समय नै होइन। That is not the time. अब चाहिँ यस्तो समय हो जहाँ चाहिँ हामी तयारी हुनुपर्छ। हेर्नुहोस्, यो समय नि प्रभुले अगमबानी गर्नुभएको थियो, आइरहेको छ है। अब यहाँ हेर्नुहोस् नि, अहिलेको मैले अघि भन्दै थिएँ नि, म्यासिभ सुनामी 8.7 रिक्टर स्केलले के गर्छ जापान र रसियालाई, त्यही भनेर लेखेको थियो अघिको लुका किताब 21 अध्यायको कतिमा थियो, 10 पदमा। लुका 21 को 10 पदमा के भनेको थियो, भूकम्पहरू, भयङ्कर भूकम्पहरू हुन्छ। सो यहाँ यो नक्सामा अहिले यो त न्युज हो नि, अहिले त हाम्रो आँखा अगाडि हुँदैछ यो। त अब यो आँखा अगाडि हुँदाखेरि पनि पत्याउनु नसक्ने भनेपछि चाहिँ कस्तो चाहिँ अन्धोपन होला। अब वचनमा चाहिँ हामी चाहिँ किन अन्जान छैनौँ भन्दाखेरि चाहिँ लुका 21 को 10 पदमा। सो यहाँ यो हेर्नुहोस्, यो नक्सालाई हेर्नुहोस्, यो त घटना हो नि, अहिले हुँदै गरेको घटना हो, पृथ्वीमा हुँदै गरेको, हाम्रो आँखाको अगाडि हुँदै गरेको घटना हो। त मैले त एक दुईवटा क्लिप निकालेर जोडिदिँदाखेरि पनि नि यो लुका किताब 21 अध्यायको 10 त डल्लै हाम्रो आँखाको अगाडि आइरहेको छ। कहाँ चाहिँ छ चर्च? Are you ready? के तपाईँ तयारी हुनुहुन्छ? के तपाईँले गर्दै गरेको कुराहरू चाहिँ तिनवटा कुरालाई मध्यनजरमा राखेर गर्नुभएको छ? आज जिउँदै गरेको जीवन, परमेश्वरको न्याय, यीशु ख्रीष्टको आगमन र अर्को के थियो, परमेश्वरको राज्य। यदि त्यो होइन भने नि you are in a dangerous position. मेरो प्रियहरू, यदि यो होइन भने चाहिँ तपाईँहरू भयानक स्थितिमा हुनुहुन्छ, भयानक स्थितिमा हुनुहुन्छ। किनभने नि त्यो दिन चाहिँ आउँदैछ, त्यो दिन आउँदैछ। त्यो प्रभुले आउनुभन्दा अगाडि चाहिँ प्रभुले भन्नुभयो कि त्यति बेला चाहिँ त्यो लडाइँ र लडाइँको हो हल्ला सुन्ने बित्तिकै चाहिँ हुँदैन, तर त्यसको बादको जुन चाहिँ साइन छ, आफ्टर साइन, लडाइँ र लडाइँको हो हल्ला त त्यति बेला यीशु ख्रीष्टको दिनमा पनि सुनेको नि, किनभने रोमन एम्परर थियो, ग्रिस एम्पायर थियो, त्यहाँदेखि बिस्तारै बिस्तारै अरू के के थियो, त्यो अरू एम्पायरहरू कति आयो आयो। अब जस्तो एसियन कन्ट्रिजहरूमा अरू एम्पायरहरू आयो नि त, तर ओभर वर्ल्ड स्टेजमा चाहिँ के हुँदै थियो, उनीहरूले सधैँ लडाइँ र लडाइँको हल्ला सुन्नु। तर उनीहरू चाहिँ कति बेला आत्तिएको थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ आत्तिनु चाहिँ फर्स्ट साइन चाहिँ यो ढुङ्गाको थाक देख्दाखेरि चाहिँ उनीहरू अत्तालेको थियो। जब उनीहरूले यो ढुङ्गाको रास देखे नि, त्यो दिन चाहिँ उनीहरू अत्तालेको थियो, त्यो दिन चाहिँ उनीहरू अत्तालेको थियो। ओ, प्रभुले भन्नुभएको कुरा त साँच्चै नै पुरा भयो। त्यहाँदेखि त्यो थुदास भन्ने मान्छे, यहुदा भन्ने मान्छे नि त्यति बेलाको दिनमा पनि निस्किँदै थियो, थुप्रोजना ख्रिस्ट हो भन्ने मान्छे निस्किँदै थियो। पलले भने एकछिन एकछिन, जस्ट वेट, एकछिन पर्ख, पहिला चाहिँ ललेसनेस है, अधार्मिकता बढेको हुनाले धेरैजनाको प्रेम सेलाएर जान्छ। अनि प्रेम सेलाएर गएको चर्च चाहिँ कुन चाहिँ थियो? लौडिसिया चर्च थियो। आज चाहिँ नि हामी लौडिसियन एजमा छौँ। सो तपाईँले हेर्नु भने नि चर्चको 7वटा एजेस छ।
एफिसीको चर्च एउटा एज थियो भने स्मर्ना अर्को एज थियो, पर्गमाम अर्को एज थियो, थियाटाइरा अर्को एज थियो, सार्डियस अर्को एज थियो है, फिलिडेल्फिया अर्को एज थियो, अनि लौडिसिया लास्ट एज थियो, लास्ट एज। सो फिलिडेल्फियन एजलाई हामी देख्छौँ नि, पहिला अजुजा स्ट्रिट रिभाइभलहरू आएको अरे भन्ने है। त्यो बिचमा यो सबै हुँदा हुँदा डरलाग्दो म्यासिभ हस्पिटल बन्द हुने, कोर्ट बन्द हुने, पुलिस थाना बन्द हुने रिभाइभल आएको हो नि। तर त्यसलाई केले फलो गर्यो भन्नुहोस् त? कोल्ड चर्चले, चिसो न तातो, मनतातो चर्चले फलो गर्यो। तर त्यो मनतातो हुँदै गरेको बेलामा चाहिँ नि संसारमा यो घटना छ। जवान छोराहरू, यहाँ हुने छोराहरू, आज म तिमीहरूलाई सोध्नु पर्यो, तिमीहरू तयारी छौ कि? तिमीहरू साँच्चै नै तयारी छौ? छोरीहरू, आमाहरू, आफैलाई मुभी स्टार सम्झिरहेका छौ, आफैलाई कुनै के कतिपल्ट चाहिँ नि हामी बिर्सिन्छौँ है। जब हाम्रोमा बल आउँछ नि, क्षमता आउँछ नि, हामी बिर्सिन्छौँ। तर यो घटनाहरू चाहिँ हाम्रो आँखाको अगाडि चाहिँ आज एकदमै एउटाको बादमा अर्को घटना घटिरहेको छ। चारवटा घोडाको एपोकलिप्स अघि मैले भने नि, प्रकाश किताब 6 अध्यायको 1देखि लिएर 8 पद। सो तपाईँले यहाँनिर लुका 20:10 र 6को 1देखि लिएर 8 पद। अनि म तपाईँसँग मेरो बिन्ती छ, काइन्डली तपाईँले पढ्नुहोस्, तपाईँले कम्पेयर गरेर पढ्नुहोस्। तपाईँ नि पहिलोचोटि फलमा उठाइनु भएन भने तपाईँलाई यो वचन सबै छङ्गै याद आउँछ, एकैछिनमा बुझ्छ तपाईँले। तर त्यति बेला चाहिँ पढ्छु भन्दा पनि पाउँदैन, किनभने फर्स्ट 3.5 इयर्स चाहिँ के हुन्छ भने नि, त्यसको बादमा जब पहिलोचोटि फलहरू उठाइन्छ नि, त्यसको फर्स्ट 3.5 इयर चाहिँ शैतानको ग्रेट डिसेप्सन सुरु हुन्छ। त्यहाँदेखि सेकेन्ड 3.5 इयर्स चाहिँ नि थुमाको क्रोध खनिन्छ। त्यो चाहिँ मान्छेले कल्पना पनि गर्नु नसक्ने खालके हुन्छ। सो जुन चाहिँ मान्छेले चाहिँ सत्यलाई प्रेम गर्दैन नि, त्यहाँदेखि शैतानले मजाले डिसिभ गर्छ। के भयो? Alien invasion. अहिले तपाईँले न्युजमा पढ्नुहोस् त, न्युज हेर्नुहोस् त के भन्छ है। अब बिस्तारै बिस्तारै फाटाक फुटुक न्युज आउँदैछ, एलियन इन्भेजन हुन्छ पृथ्वीमा भनेर भन्दैछ। त्यो चाहिँ कसको लागि भनेको याद छ? अन्धकारलाई पनि थाहा छ नि ऱ्याप्चर हुन्छ भनिकन त्यो टाइम। सो उनीहरूले के भन्छ, एलियन इन्भेजन भयो, एक्स्ट्रा टेरेस्ट्रियल के आयो अनि एबडक्ट गर्यो, मान्छेहरूलाई लग्यो, अचानक हराएको चाहिँ त्यो ऱ्याप्चर होइन। अनि त्यति बेला टक्कै म्यान अफ पिस आउँछ। संसार चाहिँ यस्तो तहस नहस भइरहेको बेलामा चाहिँ नि ठक्कै म्यान अफ पिस आउँछ, म्यान अफ पिस आउँछ। अनि त्यो म्यान अफ पिस आउनुभन्दा अगाडि नि अहिले यो जुन चाहिँ मिडल इस्टको वार छ नि, लडाइँ छ नि, इजरायल लड्दैछ, इरान, सिरिया, अहिले सबै नेसन्सहरू तात्तिँदैछ है। इजरायलले पनि डङ्की डङ लडाइँ गर्दैछ। सो अहिले जुन चाहिँ अहिले हिजो अस्ति इजरायल इरानको वार त तपाईँले देख्नुभयो नि, तपाईँकै आँखाको अगाडि घटेको 12 दिनको युद्ध थियो। त्यसको बादमा इजरायल सिरियाको तपाईँले देख्नुभयो, इजरायल लेबननको देख्नुभयो। अब यो सबै कुराले चाहिँ केलाई ब्रोकर गर्छ? अब त्यो चाहिँ अब त्यो टेम्पल, थर्ड टेम्पल सुरु हुनलाई है। सो यसको बिचमा नि उनीहरूले कुनै एउटा ग्रेट, अब कुनै एउटा लिडरलाई उनीहरूले मार्ने, नाश गर्ने, त्यहाँदेखि त्यो क्रिपल हुन थाल्छ नि जब त्यो नेसन्सहरू, त्यहाँदेखि चाहिँ उनीहरूले नेगोसिएसनको टेबलमा आउँछ। उनीहरूकोमा बम भयो, ताकत भइन्जेलसम्म त उनीहरूले त अब नेगोसिएट गर्दैन नि त। तर अब हार्नु थालेपछि त मान्नै पऱ्यो नि त टर्म्स। तर त्यो टर्म चाहिँ एउटै टर्म हुन्छ, के भन्नुहोस् त? Third temple. Third temple, किनभने शैतानले चाहिँ नि आफैलाई त्यसको एउटा ठुलो इच्छा छ त्यहाँ बस्ने, त्यो सिंहासनमा। हुन त हामी त अहिले कसको बारेमा सिक्दैछौँ? दाउदको भत्केको पाल। ए प्रभुले भन्नु भएन कि म सोलोमन राजाको मन्दिरलाई पुनर्स्थापन गर्छु भन्नु भएन, म चाहिँ दाउदको भत्केको पाललाई पुनर्स्थापन गर्छु। सो यो फोर हर्सेस एपोकलिप्स हामीले देख्दैछौँ, चारवटा घोडाको। मैले भन्दै थिएँ, फर्स्ट हामीले पेन्डेमिक देख्यौँ, त्यसको बादमा हामीले के देख्यौँ? अहिले लडाइँ देख्नुहुँदैछ तपाईँले? लडाइँ हजुर देख्दैछ नि होइन? आँखाको अगाडि घट्दैछ, घट्दैछ नि, तर हामीलाई केही मतलब छैन, नो वरिज। तर अब त्यसको बादमा के आउँछ भन्नुहोस् त? महँगाई। किनभने इकोनोमिक कोल्याप्स हुन्छ। अब हेर्नुहोस् है, त्यो टाढो छैन, नेक्स्ट मन्थ है, त्यहाँदेखि उता तपाईँले देख्न थाल्नुहुन्छ। अलरेडी कोल्याप्सको भर्जमा छ अहिले। यस्तो डरलाग्दो, यस्तो डरलाग्दो ढल्दै जाँदैछ। तपाईँ आफै हेर्नुहोस् न, आफ्नो क्षमतालाई हेर्नुहोस् न। तपाईँले अघि अस्ति जति पैसा खर्च गर्नुहुन्थ्यो, अहिले त तपाईँ अलिक कम्ती खर्च गर्ने भएको छ, किनभने त्यो कोल्याप्स आउँदैछ, आउँदैछ। तर यो सबै हुँदाखेरि चाहिँ नि गुड न्युज चाहिँ के छ भन्नुहोस् त, जोहरू चाहिँ पहिलोटे फल छ नि, अब यसकै बिचमा जब यो फोर्थ सिल मृत्यु आउनु थाल्छ नि, अब थुप्रो प्लान्ड कुराहरू आउँदैछ, थुप्रो कुराहरू। अब यो त्यो म्यान अफ सिन अधर्मको मानिस आउनुभन्दा पहिला चाहिँ संसार चाहिँ यति साह्रो असमञ्जसमा हुनुपर्छ, असमञ्जसमा। अनि त्यो पुगेपछि चाहिँ त्यो म्यान अफ सिन आउँछ। त्यो चाहिँ कति बेला देखा पर्छ भन्दाखेरि नि, त्यो चाहिँ अब सिनमा कति बेला देखा पर्छ, दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पदमा त्यहाँ के भनेर लेखेको छ, अधर्मको रहस्यले चाहिँ अगाडिबाटै काम गरिरहेको छ, तर त्यसलाई रोक्ने एकजना हुनुहुन्छ, उहाँ नहटिन्जेलसम्म चाहिँ त्यसलाई रोकिराख्नुहुन्छ भनेको छ। अनि उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ He is the Holy Spirit. उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ अहिले कहाँ छ, कहाँ हुनुहुन्छ हजुर? पवित्र आत्मा चाहिँ आफ्नो मन्दिरमा हुनुहुन्छ नि। पवित्र आत्माको मन्दिर चाहिँ कहाँ छ? हामी हो नि। सबैजना त होइन, सबैजना चाहिँ होइन। हामी चाहिँ सबैलाई लेबल गरिदिन्छौँ पवित्र आत्माको मन्दिर भनेकन, तर प्रभुले भन्नुभएको छ अँध्यारो र उज्यालोको चाहिँ केही पनि सम्बन्ध छैन भनेको छ। सो जब हामी अन्धकारको व्यवहार देखाउँछ नि, त्यो मान्छेभित्र पवित्र आत्मा हुँदैन। पवित्र आत्माको चिन्हहरू हुनसक्छ, उसले अन्य भाषामा बोल्न सक्छ, साइन चाहिँ हुनसक्छ, तर पवित्र आत्मा चाहिँ ऊभित्र हुँदैन। पवित्र आत्मा चाहिँ नि जब उठाइनुहुन्छ नि, पवित्र आत्मा चाहिँ कति बेला उठाइनुहुन्छ भन्दाखेरि चाहिँ फर्स्ट फ्रुट्सहरू जो चाहिँ पवित्र आत्माले भरिएको छ, त्यो प्रभु येशू ख्रीष्ट चोर जस्तै गरी आउनुहुने आगमनमा चाहिँ के हुन्छ, उहाँ चाहिँ उठाइनुहुन्छ। सो त्यो हुँदै गर्दाखेरि चाहिँ के भएको हुन्छ भन्दाखेरि चाहिँ त्यो हुँदै गर्दाखेरि चाहिँ दारा किटाइ सुरु हुँदै गरेको हुन्छ पृथ्वीमा। अब दारा किटाइको बाइबलमा हामीले हेऱ्यो भने सेभेन नेसन, 7वटा दारा किटाइ छ, 7 किसिमको दारा किटाइ छ। बाइबलमा हेऱ्यो भने 7पल्ट लेखेको छ दारा किटाइ। दारा किटाइ भन्ने शब्द चाहिँ 7पल्ट चलाएको छ। किन भन्दाखेरि चाहिँ बाइबलमा क्रोधको तुरै पनि 7पल्ट फुकिएको छ। सो तपाईँले हेर्दै हेर्दै जानुभयो भने कहाँदेखि सुरु भएको छ भने नि म तपाईँलाई देखाइदिनु पर्छ त्यसको रेकर्ड है। मत्तीको किताब 8 अध्यायको 10देखि लिएर 12 पदमा प्रभु येशू ख्रीष्टकोमा एक दिन एउटा सिपाही आयो। अनि त्यो सिपाहीले के भन्यो भने मेरो नोकर चाहिँ बिमारी छ, त्यसलाई जाति बनाइदिनुहोस् न भन्दाखेरि प्रभुले भन्नुभयो हुन्छ, म तिम्रो घरमा आउँछु। त्यो मान्छेले के भन्यो, होइन होइन, मेरो घरमा नआउनुहोस्, म त तपाईँ मेरो घरमा आउने योग्यको पनि छुइनँ, भनी मात्रै दिनुहोस् न, मेरो सिपाही जाति हुन्छ। प्रभुले भन्नुभयो यस्तो खालके विश्वास त मैले इजरायलको घरानामा पनि देखेको थिइनँ, यस्तो विश्वास देखेको थिइनँ। अब के हुन्छ भन्दाखेरि चाहिँ म तिमीहरूलाई साँच्चै भन्दछु है, म पढेर सुनाउँदैछु है, म तिमीहरूलाई साँच्चै भन्दछु। तिनको कुरा सुनेर उहाँ आश्चर्य मानेर भन्नुभयो, उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छुइनँ। म तिमीहरूलाई भन्छु, पूर्व पश्चिमबाट धेरैजना आउनेछन्, अब्राहम, इजाक र याकुबसँग स्वर्गको राज्यको भोजमा बस्नेछन्, तर राज्यको सन्तान बाहिरी अन्धकारमा फालिनेछ, त्यहाँ मानिसहरू रुनेछ र दारा किटाइ हुनेछ। पहिलो दारा किटाइ। आज तिमीहरूले विश्वास गर्न सकेको छैनौ भने प्रभुले उनीहरूलाई च्यालेन्ज गर्दै हुनुहुन्थ्यो। मैले अघि तपाईँलाई सोध्दैछु, म पनि तपाईँलाई आज चुनौती दिन चाहन्छु, can you believe? के तपाईँले विश्वास गर्न सक्नुहुन्छ? तर विश्वास त भूतात्माले पनि गर्छ नि। तर भूतात्मा र हाम्रो विश्वासमा चाहिँ के फरक छ भने हामी चाहिँ विश्वासको धार्मिकताको कार्यहरू गर्छौँ, तर भूतात्माले चाहिँ गर्दैन। विश्वास त गर्छ, तर त्यसले कहिल्यै धर्मी जीवन जिउन सक्दैन। तपाईँ विश्वास गर्छ भने चाहिँ विश्वासको प्रमाण चाहिँ के हो? राइचियस लाइफ, धर्मी जीवन, जो जिउनलाई चाहिँ कसले सहायता गर्नुहुन्छ? पवित्र आत्माले सहायता गर्नुहुन्छ। विश्वासको प्रमाण चाहिँ के हो भने तपाईँ पवित्र जीवन जिउनुहुन्छ, कसले सहायता गर्नुहुन्छ? पवित्र आत्माले। तर त्यो सहायता छ, अनुग्रह छ, तर त्यो अनुग्रहलाई चाहिँ कतिजनाले के गरिरहेको छ? तुच्छ ठानिरहेको छ। रोमीको किताब 2 अध्यायको 4 अनि 5 पदले के भन्दैछ?
रोमीको किताब 2 अध्यायको 4 अनि 5 पद सबैजनाले खोल्नुहोस्। के भनेको छ सबैजनाले खोल्नुहोस् त। रोमी किताब 2 अध्यायको 4 अनि 5। डोर्याउनुपर्छ अरे हजुर, पश्चातापमा। पवित्र आत्मा जब तिमीमा आउनुहुन्छ नि, पवित्र आत्माले केमा डोर्याउनुहुन्छ तिमीलाई? पश्चातापमा। तर पवित्र आत्मालाई त बोलायो, तर पश्चाताप नै गर्दैन जीवन कहिले पनि। कसरी चाहिँ पवित्र आत्माले पश्चातापमा डोर्याउनुहुन्छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, यूहन्ना पवित्र आत्मा आउनुहुन्छ, तिमीलाई पाप, धार्मिकता र इन्साफको बारेमा बताउनुहुन्छ। सो एउटा मान्छेले नि मैले गर्दै गरेको यो व्यवहार पाप हो भनेर थाहा पाएपछि चाहिँ के गर्छ उसले? पश्चाताप गर्छ नि। पश्चाताप भनेको चाहिँ उल्टा बाटो जाँदै थियो, ऊ पर जाँदै थियो, उल्टा जाँदै थियो, खासमा जानु चाहिँ यता पर्ने थियो तर उता जाँदैछु। पश्चाताप भनेको चाहिँ के भयो? अब उताबाट फर्केर ऊ सही बाटोमा आउँछ, सही बाटोमा। तर पश्चाताप गरेको छैन, खुब साहससँग पाप गर्दैछ कतिले। त्यसको परिणाम चाहिँ के रहेछ हेर्नुहोस् त, 5मा, भर्स 5, रोमन्स 2 भर्स 5मा के लेखेको छ? पाउनुभयो सबैले? पायो? छोराहरूले पायो है? हेर सबैजना औला राखेर पढे, त्यहाँ के भन्दैछ? तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि तिमीले आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा आफ्नो निम्ति क्रोध थुपारिराखेको छौ। सो के गर्दैछ? उनीहरूले त विश्वास नगर्दै बसिरहेको थियो प्रभु येशू ख्रीष्टलाई, उनीहरूलाई मजै आइरहेको थियो, केही जस्तो पनि लागेको थिएन। तर त्यो अविश्वासको परिणाम चाहिँ के रहेछ भन्नुहोस् त? उसले आफ्नो निम्ति क्रोध थुपार्छ। सो अब त्यो ग्रेट ट्रिब्युलेसन, महासङ्कष्ट भनेको चाहिँ के हो भने नि, त्यो महासङ्कष्टमा चाहिँ थुमाको क्रोध चाहिँ पृथ्वीमा खनिन थाल्छ। सो फर्स्ट 3.5 इयर्स, पहिलो 3.5 वर्ष के देख्छौँ हामी? शैतानको ग्रेट डिसेप्सन हुन्छ। अनि मान्छेले मार्क अफ the बिस्ट लिन्छ, छापलाई लिन्छ, शरीरैभित्र हाल्छ। त्यहाँदेखि अब जतिजना उठाइए, अब आज यसरी सिकाउने मान्छे पनि हुँदैन नि। अनि त्यसको बिचमा के हुन्छ? थुप्रोजनालाई चाहिँ टेरर हुन्छ, उसलाई चाहिँ हाहाकार मचिन्छ है। अर्को महिना चाहिँ नि तपाईँ यो ठाउँमा आउने यहाँ कोही पनि छैन भने, सिकाउने मान्छे पनि कोही छैन, गाउँको मान्छेलाई सोध्नु कहाँ गयो उनीहरू, खै कुनै के भयो हराए, छैन कोही पनि। त्यहाँदेखि तपाईँ कुदेर चर्च जानुहुन्छ, सन्डे पर्खेर पर्खेर या शनिबार पर्खेर पर्खेर चर्च जाँदाखेरि खै त्यो मान्छेहरू त्यहाँ पनि छैन। त्यहाँदेखि तपाईँ के गर्छ? सबैभन्दा बेस्ट युट्युबमा जान्छ, युट्युबमा मेसेज चेक गर्नुहुन्छ, त्यहाँ पनि हुँदैन, मेसेज पनि हुँदैन, त्यहाँ पनि हुँदैन। अनि त्यति बेला चाहिँ संसारमा एउटा नियम लागू भइसकेको हुन्छ, एउटा यस्तो शान्तिदाता आउँछ, फल्स पिस लिएर यस्तो शान्तिदाता आउँछ। अनि त्यसले लिएर आएको मान्छे के गर्छ? त्यसको डिसेप्सनमा मान्छे मजाले फस्छ। अनि त्यहाँदेखि चाहिँ तपाईँलाई के भन्छ? अब तिमीले त्यो छापलाई लिनुपर्छ। अब तपाईँले वचन त थाहा छ नि त, तपाईँको माइन्डको त मेटाउनु सक्दैन नि। अनि त्यति बेला चाहिँ अब एउटा प्रश्न हुन्छ, अब म त लिँदिनँ भन्ने नै हुन्छ नि त वचन बुझ्नेलाई, तर अब के छ, किनमेल गर्नु पाउँदैन। है, अब तपाईँ सपोज अहिले त कतिजना छोराछोरी भाइ बहिनीहरू तपाईँ डिपेन्डेन्ट छ नि, तपाईँलाई कसैले कमाएर ल्याइदिन्छ, आमा बाउले पालिरहेको छ है, तपाईँ एउटा सिस्टममा छ। तर अब त्यो दिन चाहिँ तपाईँलाई कसैले किन्नु जान्दा पनि दिँदैन, माग्नु जान्दा पनि दिँदैन। तपाईँले घरको सुनहरू बोकेर गएर नि, ल यो बेच्छु नि त, यसको बदली मलाई चामल देऊ न एक बोरा भन्दाखेरि चाहिँ खै तिम्रो छाप है, छैन त मेरोमा। त्यति बेलै तपाईँको विषयमा खबर हुन्छ। छाप नभएको एउटा मान्छे आइरहेको छ मेरो दोकान, एकछिन बस ल भनेको नि तपाईँलाई राख्छ। त्यहाँदेखि त अब चुनौतीको कुरा हुन्छ, छाप लिने कि मार्नु कि के हो? किनभने अब त्यति बेला संसारमा थुप्रो किसिमको कुराहरू भइरहेको हुन्छ। छाप नलिनेहरूलाई चाहिँ अब यिनीहरू चाहिँ देशविद्रोही, राजविद्रोही, आतङ्कवादी के के भनिकन चिनिँदै गरेको हुन्छ है। त्यति बेला चाहिँ याद आउनु थाल्छ। बाइबलले के भनेको छ? आमोसको किताबमा भनेको छ, एउटा डाँडादेखि नि, एउटा खोलादेखि, एउटा समुद्रदेखि अर्को समुद्रमा खोज्छ। अब तपाईँले त त्यति बेला त फोन हेर्नुको लागि पनि अब त्यही चाहियो नि त।
त्यही छाप बिना केही त चल्दैन, केही नो सिस्टम will work हो। त्यति बेला चाहिँ दारा किटाइ सुरु हुन थाल्छ, दारा किटाइ सुरु हुन्छ। मैले किन मानिनँ, किन चाहिँ मैले मानिनँ, किन चाहिँ मैले सुनिनँ, किन चाहिँ मैले पत्याइनँ। हेर्नुहोस् है, त्यो भोलि पनि हुनसक्छ है, अर्को महिना पनि हुनसक्छ, त्यहाँदेखि अर्को महिना पनि हुनसक्छ। सेप्टेम्बरदेखि त हामी फिस्ट अफ the लर्डमा टाइममा पस्छौँ नि। सो त्यसले गर्दाखेरि पावलले के भनेको छ, तिम्रो चाहिँ समय र बेलाको विषयमा अन्जान छैनौ भनेको चाहिँ क्रोनोस र काइरोस भनेको चाहिँ मोएड हो हिब्रू भाषामा भन्छ चाहिँ परमेश्वरले अपोइन्ट गर्नुभएको टाइम भनेको त्यो चाहिँ, त्यसको बारेमा चाहिँ तिमीहरू अन्जान छैनौ है चर्च भनेर भनेको थियो। तर आज त मान्छेले के के भनेर झगडा भनेर झुट्टा भनेर के के गरिरहेको छ, बाइबलकै वचन देखाउँदा पनि झुट्टा भन्छ। त्यो भन्दाखेरि बेसी व्यवस्थाहीनता चाहिँ के होला? परमेश्वरकै वचन खोलेर यहाँ यस्तो लेखेको छ भन्दाखेरि पनि त्यो चाहिँ झुटा अरे, त्यो चाहिँ अनौठो अरे। तर वचनमा नलेखेको कुरा चाहिँ फेरि गर्दाखेरि चाहिँ त्यो चाहिँ झुटा होइन अरे, त्यो चाहिँ अनौठो होइन अरे।
मणिकुमार दाजु।
है, त्योभन्दा बेसी ललेसनेस चाहिँ के हुनसक्छ? What more, त्योभन्दा बेसी के हुनसक्छ? हेर्नुहोस् है, आज नि हामी त्यो टाइम्सहरूमा बाँच्दैछौँ।
जोसुवा लामाले चाहिँ म्युट गरिदिनुहोस् त।
सो एउटा दारा किटाइ तपाईँले त्यहाँ देख्नुभयो। फेरि अर्को नि, अर्को दारा किटाइ कहाँ छ भन्दाखेरि नि, अर्को दारा किटा बाइबलमा तपाईँले हेर्नुभयो भने गहुँ र सामाको उखानमा छ। मत्तीको किताब 13 अध्यायको 37देखि लिएर 42 पदसम्म प्रभुले एउटा उखान दिनुभयो। त्यहाँ के भनेर लेखेको छ भने नि पढिदिनु पर्यो। जब उहाँ भिडलाई छोडेर घरमा जानुभयो, उहाँको चेलाहरूले उहाँ कहाँ आएर भने, खेतको सामा बारेको दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस्।
हो कि अघि मैले सोद्धाखेरि चाहिँ जे छ है
उहाँले तिनीहरूलाई जवाब दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो।
बुवादी।
सो परमेश्वरले चाहिँ तपाईँको जीवनमा असल बिउ छोड्नु भएको छ, उहाँको वचन हो त्यो चाहिँ। खेत संसार हो, खेत चाहिँ के रहेछ? संसार। असल बिउ चाहिँ हामीहरू हो नि, राज्यको सन्तानहरू हो
म त अहिले भर्खर कि अस्ति आइतबार
है। असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा चाहिँ दुष्टको सन्तान हो। सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो।
निक्लेर।
त्यो रोप्ने चाहिँ को रहेछ? दियाबलस रोप्दैछ आज। अब सामाको खुबी चाहिँ के छ भने, सामाको झारको खुबी चाहिँ के छ, त्यसलाई मल पनि चाहिँदैन। नराम्रो बेहोरा रोपिदिनुहोस् त तपाईँले एउटा मान्छेको जीवनमा, त्यसलाई मलजल गरिरहनुपर्छ, नराम्रो बेहोरालाई सिकाइरहनुपर्छ, ट्रेनिङ दिइरहनुपर्छ, पर्दैन नि। तर राम्रो बेहोराको त कति भन्नुपर्छ होइन, तालिम दिनुपर्छ, सिकाउनुपर्छ है, झुट नबोल भनिरहनु पर्ने हुन्छ, सत्य बोल भनिरहनु पर्ने हुन्छ। तर रङ कुराको चाहिँ नि के पनि ट्रेनिङ चाहिँदैन। अचम्मको कुरा चाहिँ त्यो हो, त्यो चाहिँ एउटा अचम्मको कुरा हो, साह्रै अचम्मको कुरा हो। सो बाइबलले के भन्दैछ भने दुई किसिमको सन्तान छ, दुई किसिमको सन्तान छ। एउटा चाहिँ राज्यको सन्तान छ, अर्को चाहिँ अन्धकारको सन्तान छ। आज देख्दैछ पृथ्वीमा, देख्दैछ। त्यसले गर्दा नि छोराहरू, तिमीहरू वचन बोल्दा सुतिरहन्छ नि, निदाइरहन्छ नि, अल्छी लागिरहेको छ नि, रोग हो त्यो चाहिँ, हटाउ त्यसलाई। त्यो शत्रुले नि तिम्रो माइन्डमा सामा छर्दिएको छ, सिक्नु सक्दैन त्यो मान्छेले, उसको माइन्डलाई नै ब्ल्याङ्क बनाइदिएको छ। तर यहाँ के भन्दैछ हेर्नुहोस् है, अब जसरी सामा उखलेर आगोमा भस्म गरिन्छ, युगको अन्तमा पनि त्यस्तै हुनेछ। मानिसको पुत्रले आफ्नो दूतहरू पठाउनेछन् र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले राज्यबाट बटुल्नेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछ, जहाँ चाहिँ फेरि मानिसहरू रुनेछ र दारा किटाइ हुनेछ। सो बाइबलमा तपाईँले हेर्नु भने 7वटा ट्रम्पेट्स फुकेको छ। सो प्रभु चाहिँ त्यो तुरहीको आवाजमा आउनुहुन्छ भनेको चाहिँ नि हामी चाहिँ के सम्झौँ, बादलमा चाहिँ अब ढ्यान्टऱ्यान है, पेपे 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 भनेर फुक्छ जस्तो लाग्छ है, त्यस्तो खालको होइन। तर यो तुरहीको आवाज फुस्किँदै गर्दाखेरि चाहिँ के हुँदै गरेको हुन्छ, दारा किटाइ सुरु हुँदै गरेको छ। किनभने जब उहाँ चोर जस्तै गरी आउनुहुन्छ नि, त्यसको जस्ट 7 वर्ष बादमा त सेकेन्ड कमिङ छ नि त, त्यो त डेट नै भन्नु पर्दैन। तर त्यो 7 वर्षभित्रमा 3.5 वर्ष चाहिँ यस्तो डरलाग्दो डिसेप्सन, है। अब त्यो छाप नलिनेहरू त्यो त्यति बेला शिर काटिन्छ, त्यो उनीहरूको लागि त भागा दौडी हुन्छ। फेरि नेक्स्ट 3.5 इयर्स चाहिँ थुमाको क्रोध पृथ्वीमा खनिन्छ। त्यो पनि कल्पनै गर्नु नसक्ने कुरा हो। यस्तो भयानक क्रोध हुन्छ, जुन चाहिँ क्रोध चाहिँ अहिलेसम्म चाहिँ कसैले पनि देखेको छैन। अघि हामीले हेऱ्यौँ नि रोमीको किताब 2 अध्यायको 5 पदमा के लेखेको थियो, तिमीहरू जो चाहिँ अपश्चातापी हृदय छौ, तिमीहरूले चाहिँ क्रोधको दिनको लागि आफैलाई क्रोध थुपारिरहेको छौ। अहिले त वचन सुन्छ एकछिन हो कि जस्तो लाग्छ, शैतानले के भन्छ, सुन्लास् खबरदार होइन नपत्या है, निन्द्रा लाग्दिन्छ त्यति बेला। त्यहाँदेखि तपाईँ जानुहुन्छ निस्केर त्यस्तै साथी भेटाउँछ, त्यस्तै गलत काम गर्ने साथी भेटाइहाल्छ। सजिलो पाप गर्नु अघि अलिक पाप महँगो महँगो हुँदै थियो, शैतानले फेरि के गर्छ, बाई 1 गेट 10 फ्री बनाइन्छ, एउटा किन्यो भने 10वटा फ्री, आम्मा 10वटा डिस्काउन्ट। किन भन्नुहोस् त, तपाईँको पश्चाताप चोर्दैछ नि। पश्चाताप लागेको फल फलाऊ भनेर परमेश्वरको वचनले भन्दैछ। सो यो 7 किसिमको दारा किटाइ छ है, सुन्नुहोस्, बाइबलमा नि एक्ज्याक्टली 7वटा छ है। मत्ती 13:47 लिएर 50 पदसम्म अर्को है, त्यो चाहिँ एउटा ड्र्यागनेटको, एउटा महाजालको उखान प्रभुले भन्नुभएको छ। परमेश्वरको राज्य चाहिँ एउटा महाजाल जस्तै हो भनिकन भनेको छ, ड्र्यागनेटको भनेको छ। त्यसको बादमा के भनेको छ याद छ? त्यसको बादमा मत्ती 22:10 लिएर 13 पद, विवाहको भोजमा त गयो, इन्भिटेसन पाएर त गयो, तर ड्रेस चाहिँ विवाहको लगाएको थिएन। सो राजाले चाहिँ नि त्यो मान्छेलाई, ढोङ्गीलाई चाहिँ लगेर बाहिर फाल्दै भन्यो, जहाँ चाहिँ दारा किटाइ हुन्छ भनेको छ। फेरि मत्तीको किताब 24:45 लिएर 51 पदमा है, त्यो चाहिँ के हो, दुष्ट नोकुरको तुलना गरेको छ। दुष्ट नोकर र असल नोकुरको तुलना गरेको छ। अनि दुष्ट नोकुर चाहिँ के हुन्छ भने त्यसलाई पनि बाहिर लगेर फालिन्छ, जहाँ चाहिँ दारा किटाइ हुन्छ। त्यसको बादमा मत्तीको किताब 25 अध्यायको 14 लिएर 30 पदसम्म तोडाको उखानमा, जसहरूले चाहिँ आफ्नोमा भएको तोडालाई काममा लगाउँदैन। सुन्नुहोस् है, तपाईँकोमा तोडा छ, कसैकोमा प्रार्थनाको तोडा छ, कसैकोमा है शिक्षाको तोडा छ, कसैकोमा योग्यताको तोडा छ, कसैकोमा लिटरली धनको तोडा छ, तर खर्च गर्नु चाहँदैन है। म I'm busy है। लास्ट डेजको सिम्टम चाहिँ के हो? लभर अफ सेल्फ। आफैलाई यस्तो माया गर्छ, प्रभुलाई माया गर्नै बिर्स्यो, प्रभुको मण्डलीलाई माया गर्नै बिर्स्यो, राज्यलाई माया गर्नु, उसको लागि माया भनेको चाहिँ के हो? ढक्कै लगेर गिफ्ट दिनु। त्यो त सजिलो छ नि, त्यसको त एक एकवटा दिन ठहराइदिएको छ है, Father's Day, Mother's Day, birthday, कुनै के डे है, त्यो दिनमा उसले ठ्याक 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 दिन्छ, एटेन्डेन्स राइट चेक बक्समा दियो, फादर्स डेमा दियो। खै इज्जत, खै आज्ञा पालन, खै आज्ञा पालन, खै प्रभुलाई प्रेम गरेको, खै प्रभुको सत्यतालाई मानेको, खै। सो प्रभुले के भन्दै हुनुहुन्छ? प्रभुले के भन्दै, म चाहिँ बाउ हो भने खै मेरो इज्जत, मालिक हो भने खै मेरो डर छैन। आज यो मान्छेहरूले तोडालाई काममा लगाएन। उसले के गर्यो? उसले एक तोडा पाउनेले चाहिँ लुकाइराख्यो। अनि प्रभुको अगाडि आएको एक दिन के भन्यो? तपाईँको फर्काइदिएँ प्रभु, मैले यहीँ एक तोडा थियो, मैले फर्काइदिएँ जस्तोको तस्तै। प्रभुले के भन्नुभयो त्यसलाई? कप्टी भन्नुभयो, कप्टी भन्नुभयो। अनि उसलाई चाहिँ कहाँ कहाँ लगेर फालिदियो? फेरि त्यो मान्छेलाई पनि दारा किराएको ठाउँमा लगेर फालिदियो। Don't want to use, चलाउनु चाहँदैनौ, तिम्रो समय प्रभुलाई दिनु चाहँदैनौ, तिम्रो योग्यता दिनु चाहँदैनौ, तिम्रो जवानी दिनु चाहँदैनौ, सबै आफैमा पापमा खर्च गरिरहेको छ। हेर्नुहोस्, यो घटनाहरू चाहिँ नि हाम्रो आँखाको अगाडि हुँदैछ। अब यो हुँदाखेरि पनि दसैँजना नै निदाएको थियो नि, ज्ञानीहरू पनि निदाएको थियो, अब मूर्खहरूलाई त वास्तै थिएन त्यसै पनि। तर तपाईँ तयारी हुनुहुन्छ भने पनि नि सुन्नुहोस् है, अब चाहिँ बत्ती छाँट्ने समय आयो। बुद्धिमती स्त्री र मूर्ख स्त्रीले बत्ती छाँट्यो, तर छाँट्दै गर्दाखेरि चाहिँ थाहा पायो एउटामा तेल थियो, अर्कोमा चाहिँ तेल थिएन। सुन्नुहोस् भाइहरू, खोज्नु जान्छ। आज यो वचन भन्दैछ नि, भोलिको दिनमा नि ऱ्याप्चर भयो र तपाईँ तयारी हुनुहुन्न थियो भने चाहिँ तपाईँले भोलिकै दिन युट्युबमा गएर खोज्छ यो मेसेज हुँदैन, हुँदैन। त्यति बेला चाहिँ पवित्र आत्माको मन्दिर पनि उठाइसकेको हुन्छ। अधर्मको रहस्यले त अघिदेखि नै काम गरेको हो नि, तर त्यसलाई त रोकेर राखिराख्नु भएको छ पवित्र आत्माले। त्यहाँदेखि चाहिँ त्यसको राज्य सुरु हुन्छ, यस्तो ऱ्याम्पेन्ट हुन्छ है। त्यसले तपाईँलाई मजाले ट्र्याक गर्छ, त्यसले तपाईँलाई मजाले उठाउँछ, ठाडो बस्छ, मजाले ट्र्याक गर्छ। यो खेलाइ चाहिँ होइन, हामी चाहिँ नि यस्तो दिनमा बाँच्दैछौँ। कतिको तयारी छ चर्च हामी? के अझै पनि हामी कप्टी नै भएर नि, के अझै पनि हाम्रो तोडालाई हामीले काममा नलगाउने है? अनि त्यसको बादमा नि फेरि अर्को दारा किटाइ कसको लागि छ भन्नुहोस् त? साँगुरो ढोकाबाट नहिँड्नेहरूको लागि छ। फराकिलो बाटोमा हिँडेको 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 प्रभुले भन्नुभयो लुका किताब 13 अध्यायको 24 देखि लिएर 28 पदमा साँगुरो ढोकाबाट भित्र पस। हेर्नुहोस् न, हामीले सिकाउँदै गरेका कुराहरू नि सबै यही लाइनमा नै थियो है। अरू बेला हामी साँगुरो ढोकाको फराकिलो बाटोको घरिघरि सिकाइरहन्छौँ नि। किन यो सिकाएको भन्नुहोस् त? किनभने तिनवटा कुरालाई मध्यनजरमा राख्नु भनेको छ। के के रहेछ तिनवटा कुरा चाहिँ? प्रभुको न्याय, उहाँको आगमन र परमेश्वरको राज्य। तिनवटा कुरालाई मध्यनजरमा राखिकन चाहिँ तिमीहरूले यो कुरा गर्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो प्रभुको वचनले के भन्यो? साँगुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्छन् तर सक्दैनन्। जब त्यो ऱ्याप्चर भइसक्छ नि, सक्दैन। त्यो चाहिँ कस्तो हो? नुहाको जात जस्तै हो। नुहाको जात चाहिँ परमेश्वरले बन्द गरिदिनु भएको थियो। त्यहाँदेखि त बाहिरबाट त मान्छेले त के के कोसिस गर्यो नि, त्यसलाई यस्तो कोसिस गर्यो खोल्ने है, चिच्याएर भनेर मुख छाडेर रिसाएर हतियारहरू ल्याएर भत्काउने पनि कोसिस गर्यो होला। तर प्रभुले पहिल्यै काठ एकदम पक्का छान्नु भएको थियो। प्रभुले पहिल्यै त्यसलाई सिल्ड गरिदिइसक्नु भएको थियो। त्यो दिन चाहिँ हुँदैन भाइहरू। यो जुन लेभलको ढिटाइमा अहिले जिउँदैछौँ नि हामी बहिनीहरू, चर्च, हामी साँगुरो ढोकाबाट भित्र पस भन्दाखेरि मानेको छैन नि। के हुन्छ हौ, छ्या, यति गर्दाखेरि के हुन्छ, यति नाते गर्दाखेरि के हुन्छ भनिरहेको छ नि। हो, त्यो दिन चाहिँ नि के हुन्छ तपाईँले थाहा पाउँछ। तर त्यो थाहा न, त्यो नसामना गर्नु परोस् भनिकन चाहिँ प्रभुले चाहिँ भन्नुभयो, मैले चाहिँ सबै कुराहरू चाहिँ तिमीहरूलाई अगाडिबाट भनिदिएको छु। सो साँगुरो ढोकाबाट त्यो दिन चाहिँ मान्छेले पस्ने कोसिस गर्छ भन्दैछ। सो प्रभुको वचनले के भन्दैछ है, त्यो दिन चाहिँ नि जब ढोका बन्द हुन्छ नि, घरको मालिकले उठेर ढोका बन्द गरिसकेपछि चाहिँ तिनीहरू चाहिँ बाहिर निस्केर चाहिँ यसो भन्दै ढकढकाउँछ, प्रभु हाम्रो निम्ति खोलिदिनुहोस् न। र उनले जवाब दिएर भनेछन्, तिमीहरू कहाँबाट आएको म चिन्दिनँ। तब तिनले भनेछ, हामीले तपाईँको सामने खायौँ पियौँ, हामी गएको त सन्डे स्कुल चर्च पनि गएको, फ्राइडे इभिनिङ सर्भिस पनि गएको, होल नाइट पनि बसेको, अनलाइन पनि जोडेको हामी, त्यो केही पनि एटेन्डेन्स चल्दैन रहेछ। कहाँबाट आएको तिमीहरू? तपाईँ यो सबै सिकेर चाहिँ साँगुरो ढोकाबाटै हिँडेन भन्ने चाहिँ पोइन्टलेस हो नि त। अन्त त वचनले के भनेको छ? वचन सुनेर आफैलाई धोका नदेऊ, तर के गर, वचन पालन गर्ने हौ। किन त्यसो भनेको भन्दाखेरि चाहिँ जब हामी वचनलाई पालन गर्छौँ नि, हामी चाहिँ साँगुरो ढोकाबाट भित्र पस्नुलाई तयारी हुन्छौँ। अब प्रभु येशू ख्रीष्टले भन्नुभएको आगमनको चिन्हहरू चाहिँ एभ्रिथिङ is in place, सबै कुराहरू तयारी छ, सबै कुराहरू चाहिँ ठाउँमा छ। यो देख्दाखेरि पनि नि म 100% स्योर छु धेरैजना मान्छेले पत्याउँदैन। नो वरिज, म पहरेदार हो, मैले भन्नुपर्छ। पहरेदारको काम चाहिँ के हो? भन्नु हो। पत्याउनु नपत्याउनु उतापट्टिको मान्छेको काम हो। तर पहरेदारले भनेन। म आज खासमा अर्कै मेसेज प्रचार गर्नेवाला थिएँ, क्रसकै मेसेज, किनभने अब त्यो पनि त्यही लाइन हो नि त। क्रुसको कुरा अस्तिदेखि सिक्दै थियो, साँगुरो ढोकाबाट भित्र पस्नु भनेको क्रुस भनेको त्यही। तर प्रभुले होइन, अब यो भन्, अब यो भन् भन्नुभएको चाहिँ किन चाहिँ होला त? किन चाहिँ त्यो अर्जेन्सी चाहिँ पवित्र आत्माले हालिदिनु भयो त हृदयभित्र? थाहा छ भाइहरू, छोराछोरी थाहा छ किन हालिदिनु भएको? किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। आज कतिजना तपाईँ अनलाइन जोडिनु भएको फर्स्ट टाइम, युट्युबमा होला, जुममा होला, अथवा यहाँ तपाईँ आउनु भएको पहिलोपल्ट होला सायद। पवित्र आत्मालाई थाहा थियो नि, he wants to save, सबैलाई सन्देश पुर्याउन चाहनुहुन्छ। उहाँको इच्छा चाहिँ के छ? कोही पनि नाश नहोस्। तर if that is your choice, त्यो चाहिँ तपाईँकै चुनाव हो भने त कसले चाहिँ के गर्न सक्छ त? कसैले सक्छ? सक्दैन। सो यो दारा किटाइमा नि अहिलेसम्म कतिवटा भने मैले तपाईँलाई? 6वटा भनिसकेँ होइन? अब यो सातौँ दारा किटाइ चाहिँ के थियो? साँगुरो ढोकाबाट भित्र नपस्न चाहनेहरूको लागि हो यो चाहिँ। सो के भन्दैछ हेर्नुहोस् है, म फेरि एकपल्ट पढ्छु। प्रभुले भन्नुभयो, लुका किताब 13 अध्यायको 24देखि लिएर 28 पदलाई म पढ्दैछु। साँगुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्छन् तर सक्दैनन्। अहिले चाहिँ प्रयत्न गर्ने समय हो है। तपाईँले प्रयत्न चाहिँ कति बेला गर्नुहुन्छ? जब इच्छा गर्नुहुन्छ। तर होइन, I love this wide door. अब प्रभुले पहिल्यै दुईटाको भिन्नता बताइदिनु भयो। दुईटाको भिन्नता चाहिँ के थियो भने, फराकिलो बाटोले चाहिँ जस्तै दामी देख्यो भने पनि कहाँ पुऱ्याउँछ अरे छोराहरू? हजुर, नरकमा पुऱ्याउँछ। तर साँगुरो बाटो चाहिँ जस्तै साँगुरो भए पनि कहाँ पुऱ्याउँछ? जीवनमा पुऱ्याउँछ। अब त्यो त हामीलाई मुखस्थ थाहा छ, गीत पनि गाएको है, त्यसको स्किट पनि गरेको है, त्यसको पिक्चर पनि बनाएको, ड्रइङ पनि बनाएको, सानोमा घरमा भित्तामा पोस्टर बनाएर सजाएको पनि होला सायद है, मुभी पनि हेरेको होला, के के हो। तर के छ, जेसुकै भने पनि है, जे भन, जता लैजाऊ, जेसुकै गर, म त फराकिलै बाटोमा हिँड्छु, किनभने मन त मेरो के हो, फराकिलै बाटोमा हिँड्नेछ। अब के गर्नु अन्त, अब फराकिलै बाटोमा हिँड्नेछ भने तपाईँलाई कसैले केही गर्नु सक्दैन, जेसुकै गर, जतासुकै लैजाऊ, केही हुँदैन। तर प्रभुले अहिले भन्नुहुँदैछ, प्रयत्न गर, स्ट्राइभ। त्यो भनेको चाहिँ क्रुस बोक्नु हो नि, क्रुस बोक्नु। त्यो भनेको चाहिँ साँगुरो ढोका भनेको चाहिँ आफैलाई इन्कार गर्नु है। तपाईँको घरको बाहिर बिहानै उठ्दाखेरि यत्रो सानो ढोका हुन्छ हजुर, त्यो फिजिकल डोरको कुरा गरेको नि, त्यो स्पिरिचुअल डोर, साँगुरो बाटोबाट जानु कसलाई मनपर्छ? कसलाई मन पर्दैन। तर यदि हामी साँगुरो ढोकाबाट हिँड्नलाई तयारी भइरह्यो भने चाहिँ नि हामी फेल हुँदैनौँ। मेरो प्रिय हो, यो भन्दै गर्दाखेरि नि आज प्रभुले कसैलाई वचन पठाउँदै हुनुहुन्छ, सेन्डिङ you the word. तपाईँ साँगुरो ढोकाबाट भित्र पस्दै थियो, र यो दिनहरूमा नि तपाईँ फेरि फर्केर फराकिलो बाटोमा पुगेको छ। अनि प्रभुले तपाईँलाई भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, म प्रेम गर्छु तँलाई, फर्केर आइज। पठाएको थियो वर्ड, मैले मानिनँ भन्ने ठाउँमा नपुगोस्। प्रार्थना यही छ, एभ्री टाइम प्रेयर यही छ कि कोही पनि नहराओस्, कोही पनि नहराओस्। हिँड्नु छोडिसकेको छ। साँगुरो बाटोमा सजिलो हुँदैन। जबसम्म तपाईँ गन्तव्यमा पुग्नु हुँदैन नि, सजिलै हुँदैन। यति साह्रो बेसी डिफिकल्टी हुन्छ। भित्रको खेदो, बाहिरको खेदो, मान्छेको भनाइ, ठट्टा, गिल्ला, के केसको पात्र हुन्छ हामी। तर फराकिलो बाटो हिँड्न थाल्नुहोस्, सबैजना साथी हुन्छ तपाईँको, सबैजना। तर साँगुरो ढोकाले मात्रै जीवनमा पुऱ्याउँछ। अनि त्यो दिन चाहिँ नि धेरैजनाले ढकढकाउँछ अरे, हामी गएको त प्रभु, सेवामा एटेन्ड गरेको, हामी त कस्तो गीत सुन्थ्यौँ, कस्तो हामी आराधना गर्थ्यौँ, कस्तो हामी नाचेको, कस्तो हामी झन्डा हल्लाएको, कस्तो हामी उफ्रेको, कस्तो हामी खाना पकाउन सघाएको, हामीले मुठी पनि खोलेको, हृदय पनि खोलेको है। तर त्यहाँ गर्दै गर्दाखेरि कसैले बेहोरा देखायो नि प्रभु, अन्त छोडिदिएको नि। येशू ख्रीष्टलाई हेरेर मात्रै हिँड्नुपर्ने हुन्छ। सोध्नु पर्यो आज छोराहरूलाई, तिमीहरू कुन चाहिँ बाटोमा हिँड्दैछौ, कै जीवन जिउँदैछौ? तिम्रो हृदयमा पहिलो प्रेम नै छैन, लस्ट, पहिलो विश्वास नै छैन, हराइसकेको छ। पवित्रताको वस्त्र कता गयो गयो, कहाँ हरायो हरायो, छैन है। अघि जुन चाहिँ तोडामा काम गर्दै थियो नि, 1 तोडा, 2 तोडा, 5 तोडा, कता हो त्यो भन्दाखेरि त त्यो तोडालाई त माटोमा लुकाइराखेर संसारलाई दिने तोडा, संसारले त ओ मैले प्लेटफर्म पाएको थिइनँ नि, प्रभुको सेवकाईमा संसारमा पाए। थुप्रोजना नि यो ग्रेट फलिङको साइन चाहिँ त्यो हो। अघि भनेको थिएँ नि दोस्रो थेसलोनिकी 2 अध्यायको 3 र 4 पदमा, अन्त त्यति बेला भइहाल्दैन, तर पहिला चाहिँ के हुन्छ? धर्मत्याग हुन्छ, अराजकता आउँछ, ग्रेट फलिङ अवे हुन्छ। है, मुखले त प्रभु प्रभु नै छ, तर हृदय चाहिँ नि प्रभुदेखि बहुत टाढा गइसकेको छ, सो फार, यति साह्रो टाढा गएको छ। अनि त्यो दिन चाहिँ यस्तो दारा किटाइ हुन्छ, किनभने यो सबै हुँदाखेरि चाहिँ प्रभुले भन्नुभयो, यो सबै हुँदाखेरि चाहिँ नि प्रभु चाहिँ अचानक चोर जस्तै गरी आउनुहुन्छ। यहाँ भएको नानीहरूलाई सोध्नु पर्यो, तिमी आज जुन आमा बाउमाथि डिपेन्डेन्ट छौ नि, भाइ बहिनीहरू, जो चाहिँ प्रार्थना गर्छ, जसको प्रार्थनाले तिमी थामिएको छौ, तिमीलाई त प्रार्थना गर्नु पनि मन पर्दैन, सङ्गतिको नामसँग पनि रिस उठ्छ, सेवकाई जानु भन्ने मन नै पर्दैन, किनभने सबै मान्छेहरूलाई तिमीले ढोङ्गी मात्रै देख्छौ। खासमा सबैजना ढोङ्गी होइन, उनीहरूले कोसिस गर्दैछ, कोसिस गर्दैछ साँघुरो ढोकाबाट भित्र पस्ने, तर तिम्रो स्ट्यान्डर्ड अनुसार सबै ढोङ्गी हो। तर तिमीले नि लु तिमीलाई प्रार्थना गर भनेर न्याक गर्ने, तिमीलाई वचन सिक भन्ने आमबाउ नै यदि त्यही मान्छे नै उठाएर लग्यो भने चाहिँ नि के हुन्छ? एलिसा चाहिँ नि जब एलिया उठाएर लग्यो नि, ऊ रुएको छ, my father my father, जबकि उसको जीवनमा नि एलियाको दोबर भाग आएको थियो। है, त्यो त ऱ्याप्चर पनि थिएन, तर it was a form of a rapture. आँखाकै निमेषमा उठाएर लग्यो नि त, तर त्यो त फाइनल ऱ्याप्चर थिएन नि। तर हामी एलिसाले चाहिँ बिलौना गर्यो। देशको यो अहिले जुन दिनहरूमा हामी बाँच्दैछौँ नि, जब यो सबै घटनाहरू घट्दैछ, हेर्नुहोस् सबै घटना, अघि मैले तपाईँलाई एक एकवटा घटना देखाएँ, अझै म नेक्स्ट टाइम नि तपाईँलाई अर्को घटना देखाउँछु। अर्को प्रभु येशू ख्रीष्टले मत्तीको किताब 24 अध्यायमा चाहिँ नि बिब्लिकल साइन्सहरू दिनुभएको छ, जसको बारेमा हामीले पहिला पनि हामी एउटा टाइमभित्र पस्दैछौँ। कुन चाहिँ टाइम भन्नुहोस् त? परमप्रभुको चाडको समयमा पस्दैछौँ। त्यो चाहिँ परमेश्वर हामीसँग भेट्नु आउनुहुने समय हो। तर त्यो भेट्नु आउनुहुने समय चाहिँ हनोक जस्तो हो कि बा? हनोक चाहिँ प्रभुसँग हिँडिरहेको थियो, त्यहाँदेखि एक दिन प्रभुले हनोक चाहिँ घर फर्केन भनेको छ। हिँडी त रहेको थियो, 300 वर्षसम्म हिँड्यो, त्यहाँदेखि चाहिँ हनोक सधैँको लागि परमेश्वरसँग गयो। हनोकलाई परमेश्वर भेट्न आउनुहुन्थ्यो नि, आइरहनुहुन्थ्यो, भेटघाट भइरहन्थ्यो। तर एक दिन चाहिँ फाइनली हनोक he was taken away. Church, के हामी रेडी छौँ? यो न्युज के हो आजको खबर तपाईँको लागि? ला, मेरो त केही छैन त तयारी, मेरो त केही अघि भनेको सबै त्यो 7वटा दारा किटाइमा पस्ने योग्यको मान्छे म हो। तपाईँले भन्दै हुनुहुन्छ, रिपेन्ट गर्नुहोस्, पश्चाताप गर्नुहोस्, जीवनलाई मिलाउनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई अनुग्रह गर्नुहोस्। जब त्यो चोरले नि लास्ट आवरमा पनि नि ट्रु रिपेन्टेन्स गरे नि, प्रभुले उसलाई इग्नोर गर्नु भएन। त यो भन्ने बित्तिकै कतिजनालाई कस्तो लाग्छ, मेरो पनि त्यो लास्ट आवरमा, तर अब बाइबलले के भनेको थियो, त्यो दिन र घडीको विषयमा चाहिँ थाहै छैन नि त। त्यो घटना चाहिँ एक निमेषमा हुन्छ, त्यहाँदेखि चाहिँ तिम्रो पश्चातापले काम गर्दैन। ढोका चाहिँ के भइसकेको हुन्छ, थुनिसकेको हुन्छ। त्यसले गर्दाखेरि वाइज चाहिँ के हो भन्नुहोस् त, आज पश्चाताप गर्नु। विजडम चाहिँ त्यो हो, that is wisdom. Still choice is yours. तपाईँकै हो चुनाव। तपाईँको चुनावलाई म प्रभावित पार्न सक्दिनँ, तर वचनको सत्यता चाहिँ म तपाईँलाई देखाइदिन सक्छु। यो चाहिँ वचनको सत्यता हो। यो घटना हाम्रो आँखाको अगाडि भइरहेको छ। कसरी तयारी हुने? How are you getting ready? हामी चाहिँ जब पनि हाम्रोमा समय हुँदैछ, हामी फास्टिङ बस्दैछौँ, प्रार्थना गर्दैछौँ, पश्चाताप गर्दैछौँ। आजको बेलुकी पनि हामी होल नाइट प्रेयरमा डिमोनिक अल्टरलाई ब्रेक गर्ने प्रार्थना गर्न गइरहेको छौँ। यो एउटा तयारी हो। दिस जस्तो दामी के हो त? त्यो जस्तो दामी बलिरहेको तिमीहरूको कम्बर कसिएको भेटाउन चाहन्छु। लुका 12 अध्यायको 35 पदमा तिमीहरूको बत्तीलाई बालिराख, कम्बरलाई कसिराख है। हामी तयारीमा छौँ, हाम्रो काम नै त्यही हो। We are doing that. आज पनि विथ लभ म तपाईँहरूलाई भन्न चाहन्छु, विथ लभ यो मेसेज सेयर गर्न चाहन्छु। हामी तयारी हौँ। यदि तपाईँ आज पापमा छ भने फर्किनुहोस् मेरो प्रिय छोराहरू छोरीहरू। यदि तपाईँ चिसो न तातो मन तातो अवस्थामा छ भने आज प्रभुलाई भन्नुहोस्, प्रभु म फर्केर आउँछु, म मेरो तोडालाई काममा लगाउन चाहन्छु, म मेरो वस्त्रलाई म डुप्लिकेट वस्त्र लाउन चाहदिनँ, मेरो विश्वासलाई गुमाउन चाहदिनँ, म चाहिँ सामा हुन चाहदिनँ, म चाहिँ त्यो जाल महाजालमा पसेको त्यो सानो नचाहिने फोहोरी माछा हुन चाहदिनँ। हामी प्रभुलाई भन्नुपर्छ यसरी, अनि हामी यसरी तयारी हुनुपर्छ। जब हामी यसरी तयारी हुन्छौँ नि, त्यहाँदेखि चाहिँ के भयो, साँच्चै नै मण्डली तयारी भएको छ, तयारी भएको छ। त्यो तयारी भएर त उठाइहाल्छ। उसको लागि चाहिँ ग्रेट न्युज हुन्छ त्यो दिन। उसलाई लगिन्छ नि, ऊ एउटा आमा हो, उसको छोराछोरीहरू छ नि, उसको हस्बेन्ड नटेर्ने छोराछोरी छ अरे, हस्बेन्ड विश्वास नगर्ने छ। त्यो उठाएर लाँदा एक निमेषमा नि त्यो संसारको त्यो मन दुख्ने, पीडा हुने, बिचरा भन्ने, मेरो नानीहरू भन्ने एकैछिनमा हराउँछ, एकै निमेषमा हराउँछ। त्यो जुन चाहिँ फ्लेसको माया छ नि, हराउँछ त्यति बेला। अहिले त सम्झिँदा पनि हामीलाई कस्तो लागेर आउँछ है। अन्त त बाइबलले के भनेको छ, तिमीहरू आफ्नो विषयमा होसियार हो, आफ्नो विषयमा। मेरो प्रार्थना यो छ, आज यो वचन सुन्दै गर्दाखेरि चाहिँ हामी सबैजना आफ्नो विषयमा तयारी हुन सकेको होस्। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ। हाम्रो जीवन हामी तपाईँको अगाडि लिएर आउँछौँ। मुख खोल्नुहोस्, भन्नुहोस्। आज तपाईँले भन्नुपर्ने छ भने तपाईँले भन्नुहोस्, प्रभु मेरो विश्वासलाई मद्दत गर्नुहोस्, मेरो विश्वासलाई मद्दत गर्नुहोस्। यो प्रार्थना गर्दै गर्दाखेरि म यति बेला के देख्दैछु भने एउटा यस्तो सुकेको खोलामा सेतो पानीको धारा सुरु हुँदै गरेको म देख्दैछु। यति बेला धेरैजना आज यो वचनलाई सुन्दै गर्दाखेरि उनीहरू पश्चातापी हुँदैछ। तपाईँको त्यो मुहानहरूलाई परमेश्वरले फेरि पनि चङ्गाई गर्दै हुनुहुन्छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ। प्रभु, म यति बेला प्रार्थना गर्छु, आज जतिजनाले यो वचनलाई सुनिकन आफ्नो जीवनलाई फर्काएर लिएर आउँदैछ, तपाईँको वचनले भन्छ कि तपाईँले चूर्ण र पश्चातापी हृदयलाई कहिले पनि तुच्छ ठान्नुहुन्न। प्रभु, तपाईँले भन्नुभएको कुरा जे भन्नुभएको थियो आज मलाई, प्रभु मैले त्यो मेसेज भनिदिएको छु, मैले बताइदिएको छु। प्रभु, म यति बेला प्रार्थना गर्छु, आज यो मेसेजलाई सुन्दै गर्दाखेरि हाम्रो जीवनको त्यो सातवटा ठाउँहरूलाई हामीले चेक गर्न सकौँ, जहाँ चाहिँ प्रभु तपाईँको क्रोध खनाइन सक्छ हाम्रो व्यवहारहरूमा, हाम्रो स्वभावहरूमा, हाम्रो ढिटाइमा, हाम्रो फराकिलो बाटोमा हिँड्ने व्यवहारहरूमा, हाम्रो तोडालाई काम नलगाउने व्यवहारहरूमा, प्रभु हामी सामाको व्यवहारहरूमा, प्रभु हामी त्यो नराम्रो माछा जस्तो व्यवहारहरूमा, त्यो विवाहको भोजमा आफ्नै ड्रेस लगाएर जाने व्यवहारहरूमा, प्रभु तपाईँको कुरालाई नपत्याउने अविश्वास गर्ने व्यवहारहरूमा, प्रभु यो सातवटा सेभेन हार्डनिङ्सहरू हाम्रो हृदयमा आएको कठोरता, पापको छलले ल्याएको प्रभु कठोरताहरूलाई आज हामी हेर्दैछौँ। धेरैजनाले प्रभु यति बेला यो प्रार्थना गर्दैछ। म यति बेला प्रार्थना गर्छु प्रभु, यो पश्चाताप चाहिँ पुरा भएको होस्। एकैछिनको वचन सुनेर ऐनामा हेरेर एकैछिन आफ्नो अवस्थालाई थाहा पाएर प्रभु त्यत्तिकै बस्ने होइन, तर अवस्थालाई सुधार्ने ठाउँमा आउन सकोस्। म यति बेला प्रार्थना गर्छु प्रभु, आज वचनअनुसार सबैजना तयारी भएको होस् कि जब तपाईँ आउनुहुन्छ त्यति बेला चाहिँ हाम्रो लागि चाहिँ रमाहटको समय, हाम्रो लागि चाहिँ तयारीको समय, हामीलाई चाहिँ हर्ष उल्लासको समय भएको होस्। आँखाको एक निमेषमा जहाँ चाहिँ हामी संसारको सबै दुःख पीडाहरू बिर्सिन्छौँ, किनभने तपाईँले हाम्रो आँखाबाट आँसु पुछिदिनु भएको हुन्छ अनि हामी चाहिँ त्यो आनन्द उत्सवभित्र पस्नु पाउँछौँ। प्रभु, म प्रार्थना गर्छु तपाईँको इन्साफ, तपाईँको आगमन र तपाईँको राज्यलाई मध्यनजरमा राखेर वचन प्रचार गर भन्नुभएको छ।
आज मैले त्यही वचनलाई प्रचार गर्दैछु प्रभु। आज यसले गर्दा धेरैजनाको हृदय फर्कोस् अनि उनीहरू सत्यतामा आएको होस् अनि उनीहरूले क्षमा पाएको होस् तपाईँको नाउँ अनि रगतमा। अब म प्रार्थना गर्छु, धन्यवाद। आजको कुरालाई भोलि भनेर सार्ने होइन, तर प्रभु आज नै आफ्नो जीवनलाई मिलाओस्। आज ग्रहणयोग्य दिन हो, आज उद्धारको दिन हो, तपाईँको वचनले भन्छ। प्रभु त्यो कुरालाई गर्नलाई एक एकजनाभित्र तपाईँको भय उत्पन्न भएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु ख्रिस्ट येशूको नाममा, आमेन। सबैजनालाई जय मसीह। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। आज अलिकति लामो समय भयो, अबको 40 मिनट बादमा फेरि पनि हामी आजको अनलाइन प्रेयरमा भेट्नेछौँ। र म तपाईँहरू सबैजनालाई आजको अनलाइन प्रेयरमा आउनुहोस् र हामी हाम्रो जीवनको कुराहरूलाई, हाम्रो जीवनको चाँदीलाई आज हामी हेर्न गइरहेको छ के हो भनिकन, अनि कसरी हामीसँग शैतानिक वेदी जोडिन्छ अनि आज हामीले कसरी त्यसलाई सफा गर्नुपर्छ भन्ने कुरालाई।